जति चाँडो फेल भयो त्यति राम्रो जस्तो लाग्छ है हामीलाई चाहिँ, किन फेल जति चाँडो भयो त्यति चाँडो चाहिँ इम्प्रुभमेन्टतिर लागिन्छ नि त। विज्ञानलाई विज्ञान जसरी कसरी पढाउने भन्नेमै प्रब्लम छ क्या हाम्रो। विज्ञानलाई चाहिँ हामीले इतिहास जसरी पढाइरहेको छौँ क्या अहिले। बटम लाइनमा अथवा फाउन्डेसनमा नै छुकछुके हुनु भनेकै क्युरियस हुनु हो, उसलाई केही जान्नु छ, केही बुझ्नु छ, केही समाधान गर्नु छ क्या। भनेपछि I think त्यो हामी सबैमा नै त्यो वैज्ञानिक सोचको कमी छ क्या, म आफूमा पनि छ। र I think जसले गर्दाखेरि चाहिँ प्रोग्रेस गर्नुपर्ने आफ्नो लाइफमा as a individual, as a society, as a school होइन, सिस्टम, त्यो पोटेन्सियल जुन छ हाम्रो त्यहाँ चाहिँ हामी रिच गर्न नसकेको। आजको भोलि नै हुन्छ नि मलाई रिजल्ट चाहिहाल्यो, आउनुहुन्छ होइन, स्यालेरी कति लिने भन्दा 50,000 भन्छ क्या। के गर्न आउँछ भन्दा हेऱ्यो आउँदैन क्या। हामी जति नै गरे पनि फर्स्ट क्लास सिटिजन भइन्न क्या, त्यहाँ सेकेन्ड क्लास सिटिजनै हुने हो। त्यो हुनुभन्दा त बरु आफ्नै देशमा होइन। कारखानाको एउटा इच्छा चाहिँ के थियो भन्दाखेरि स्कुल स्कुलमा कारखाना जस्तै स्पेस हुनु पऱ्यो क्या, जसमा चाहिँ विज्ञानको मात्रै कुरा नभएर त्यहाँ चाहिँ औजारहरू पनि हुनु पऱ्यो। हामीलाई आजको दिनमा थाहा छ कि हामीलाई कस्तो जनशक्ति चाहिँ चाहिने हो। हामीले हाम्रो शिक्षा हुन्छ नि अलिकति 10-15 वर्ष पछाडि हेरेर त्यो अनुसारले नीति ल्याइरहेछौँ कि हुन्छ नि आजको दिनलाई हेरेर ल्याइरहेछौँ क्या। टिचर कलेज अथवा टिचर ब्याङ्क इस्टाब्लिस गर्ने पनि हामीलाई चाहिँ ठुलो रहर छ यो।
सुनोदजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ चाहिँ कारखानाको को-फाउन्डर र हेड टिचर हुनुहुन्छ।
हजुर हजुर
यो कारखाना चाहिँ यो स्कुल हो कि कस्तो हो? यो हेड टिचर भनेको हुनाले चाहिँ यो कस्तो खालको संस्था होला जस्तो लाग्यो?
हजुर हजुर। सो कारखाना चाहिँ एउटा अहिलेलाई जुन मैले लिड गरिरहेको छु, म हाम्रो साथीहरू भएर पवित्र होइन, ऊ सिइओ भयो, म as a head teacher. So दुईजना को मा चाहिँ डिभाइडेड गरेको छौँ। अब युजली कारखाना भने चाहिँ हाम्रो एउटा इन अ वे कम्युनिटी जस्तै छ क्या, नेटवर्कै भनौँ। त्यसमा चाहिँ एउटा कारखाना इन्टरनेसनल छ, त्यसपछि अर्को भनेको कारखाना समूह र कारखाना प्राइभेट लिमिटेड।
ए
सो तिनवटा विङ छ हाम्रो होइन। कारखाना समूह आफ्नै छुट्टै छ, उसको एक्जिस्टेन्स लिगल्ली होइन छुट्टै छ, हाम्रो अरू को फाउन्डर्सहरूले हेर्नुहुन्छ। यतापट्टि कारखाना प्राइभेट लिमिटेडमा चाहिँ अहिले पवित्रजी र म हामी दुईजना भएर आउटवर्ड फेसिङ रोल पवित्रजीले हेर्नुहुन्छ, इनवर्ड प्रडक्ट प्रडक्सन होइन, टिचर ट्रेनिङको कुराहरू चाहिँ मैले हेर्छु। सो त्यो भएर पनि हेड टिचर र सिइओको रोल चाहिँ त्यसरी डिभाइडेड भयो क्या हाम्रो।
ए
अब हेड टिचर भन्ने बित्तिकै टिचरहरूको हेड भनेपछि हाम्रो काम नै टिचरहरूसँग काम गर्ने हो नि त।
ए
भनेपछि त्यो कम्युनिटी अफ प्र्याक्टिस अथवा त्यो ग्रुप अफ पिपललाई चाहिँ ग्रुम गर्ने, ट्रेन गर्ने होइन। अनि हाम्रो आफ्नै प्रडक्ट पनि छ, साइन्समा फोकस भएर हाम्रो स्टेम किटै छ होइन। अब अहिलेलाई चाहिँ साइन्स कारखाना साइन्स किट भनेर भन्छौँ, त्यसको डिजाइनिङ होइन, त्यसको प्रडक्सनको कुराहरू चाहिँ युजली मैले सुपरभाइज गरिरहेको हुन्छु। सो त्यो हिसाबले पनि एज अ हेड टिचर अलिक पेडागोजी, अलिकति करिकुलम, अलिक कन्टेन्ट, टिचर डेभलपमेन्टको पार्टहरू चाहिँ मैले धेरै हेर्ने भएको भएर चाहिँ म चाहिँ एज अ हेड टिचर भएँ
यसले काम चाहिँ कसरी अहिले गरिरहेको काम चाहिँ के हो कारखानाले? कारखाना प्राइभेट लिमिटेड।
अहिले। हजुर, अब जसरी कारखाना सुरु भयो, अब जो धेरैजनाले कारखानालाई चाहिँ सुरुवाती दिनमा बुझ्नुहुन्छ क्या, र आजको दिनमा जे कारखाना छ कम्प्लिटली डिफ्रेन्ट भइसक्यो।
ए
सुरुवाती दिनमा चाहिँ हामी कारखाना भनेको नेपालमै खोलेको, नेपाली इन्जिनियरले खोलेको, नेपालकै समस्या समाधान गर्ने एउटा प्रडक्ट डिजाइन कम्पनी भनेर सुरु गरेको संस्था हो। तर अब गएको 10-12 वर्षमा चाहिँ समयअनुसार हामी पनि फेल हुँदै होइन, परिमार्जित हुँदै आजको दिनमा चाहिँ हामी प्रडक्ट डिजाइन त गर्छौँ तर एजुकेसनमा रहेर र विद्यालय शिक्षामा चाहिँ यो साइन्टिफिक थिङ्किङ, वैज्ञानिक सोच चाहिँ हुन्छ नि हामीले कक्षा स्कुलदेखि नै हुन्छ नि विकास गर्नुपर्छ भन्ने चाहिँ हामीलाई एकदमै ठुलो रियलाइजेसन भयो क्या। किन भन्दाखेरि हामी सबैजना इनोभेसनको कुरा गर्छौँ होइन, भोलि गएर प्रब्लम सल्भ गर्नुपर्छ, देशमै बस्नुपर्छ, केही गर्नुपर्छ, स्वरोजगार हुनुपर्छ भन्ने कुरा गर्छौँ। तर त्यो हुनको लागि चाहिने मेन इन्ग्रिडियन्ट भनेकै वैज्ञानिक सोच हो क्या। सोधखोज गर्ने, समस्या देख्यो भने उसलाई समाधान गर्न खोज्ने, केही कुरा ट्राई गर्ने, फेलियरसँग नडराउने होइन, यस्तो खालको एटिट्युड चाहिन्छ नि त। त्यसको डेभलपमेन्ट चाहिँ I think scientific thinking र साइन्टिफिक कल्चरले चाहिँ दिन्छ क्या। हो, त्यो कल्चर प्रमोट गर्नको लागि चाहिँ आजको दिनमा हामी काम गर्छौँ। सो त्यसको लागि चाहिँ हामीले हाम्रो CDC curriculum development committee केन्द्र हो, सेन्टर, सिडिसी करिकुलम डेभलपमेन्ट सेन्टरले डिजाइन गरेको करिकुलममा आधारित रहेर हामीले चाहिँ लर्निङ मटेरियल्सहरू अनि त्यसको टिचर डेभलपमेन्ट प्रोग्रामहरू चाहिँ डिजाइन गरेर आजको दिनमा लगभग 40 देखि 50 हजार विद्यार्थीले हाम्रो साइन्स किट प्रयोग गर्नुहुन्छ।
पाठ्यक्रम विकास केन्द्र। हजुर हजुर।
झन्डै झन्डै 600जना शिक्षक, विज्ञान शिक्षकहरू र 250 स्कुल, झन् झन् 31वटा सहरमा चाहिँ आज हामी काम गरिरहेछौँ।
भनेको तपाईँहरूले एउटा साइन्स किट भन्ने एउटा चाहिँ बाकसकै त्यहाँ मटेरियलहरू धेरै हुन्छ होइन, त्यो चाहिँ विज्ञान पढाउनको लागि उपयोगी सामानहरूको चाहिँ हेरौँ न।
हजुर हजुर हजुरलाई देखाइदिउँ हुन्छ? ल, मैले यहाँ लिएर आएको पनि छु साइडमा है। सो हामीले गरेको चाहिँ इनोभेसन भनेको यही साइन्स किट। यसलाई हामीले भन्दाखेरि चाहिँ ल्याब इन अ ब्याग भन्छौँ क्या है।
ए, विज्ञान प्रयोगशाला अब सँगै।
यो ब्यागमै ल्याब, प्रयोगशाला इन अ ब्याग। किन भन्दा धेरै स्कुलमा ल्याब हुँदैन, प्रयोगशाला पनि हुँदैन, भएको स्कुलले पनि प्रयोग गर्नलाई गाह्रो भएको हामीले देखेछौँ क्या। सो त्यो हुँदाखेरि चाहिँ हामीले यो ब्यागलाई नै ल्याब बनाइदिएछौँ होइन। अनि यसमा चाहिँ तपाईँले भन्नुभएको जस्तै मटेरियल्सहरू हुन्छ होइन। जस्तै कि हामीले यसमा हेऱ्यो भने चाहिँ जस्तै अब यो चाहिँ हाम्रो किताब भयो होइन, हाम्रो साइन्सको किताब जस्तै गरी यो चाहिँ हामीले लेखेको, अरू किताबभन्दा धेरै फरक छ यो है।
ए, त्यो चाहिँ म्यानुअल जस्तो।
म्यानुअल भन्दा नि हुन्छ, हामीले चाहिँ यसलाई भन्दाखेरि चाहिँ एउटा हुन्छ नि यो एउटा वर्कसिट र लेसन प्लान
ए
को फ्युज हो क्या यो। जस्तै शिक्षकलाई पनि गाइड गर्छ, घरमा लगेर पेरेन्ट्सहरूलाई पनि गाइड गर्छ र विद्यार्थीलाई पनि यसले गाइड गर्छ के गर्ने कसरी गर्ने भनेर।
ए
सो यो चाहिँ यसमा चाहिँ इन्स्ट्रक्सनहरू भयो। अब एक्सपेरिमेन्ट गर्नलाई स्टेप्स त चाहियो नि त होइन। अनि त्यसपछि त्यसलाई चाहिने सामानहरू चाहिँ यसरी हामीले पाउचहरूमा प्याक गरेर राखिदिएको हुन्छ क्या लेसन वाइज।
ए
भनेपछि अब शिक्षकहरूले आजको दिनमा किन वैज्ञानिक सोच चाहिँ विकास गर्न सकिया छैन त, हाम्रो किन घोकन्ते नै छ शिक्षा भनेर धेरै डिबेटहरू भइरहेको हुन्छ नि त होइन। यिनीहरू चाहिँ शिक्षकहरूको पनि गल्ती छैन क्या यसमा, किन उहाँहरूलाई न यसरी पढाइया हो उहाँहरू स्कुल पढ्दाखेरि, न उहाँले बिएड गर्दाखेरि यसरी पढाइन्छ कि यसरी बनाउने भनेर, न स्कुलले नै हुन्छ नि पर्याप्त रूपमा ट्रेनिङ र रिसोर्स प्रोभाइड गरे हुन्छ कि कसरी गर्ने भनेर क्या। क्रियाकला हुन्छ नि, क्रियाकलात्मक वे तरिकाले पढाउन त मन हुन्छ शिक्षकलाई, तर त्यो गर्ने न त उहाँसँग समय हुन्छ, न त उहाँ सक्षमता छ, न त रिसोर्स नै हुन्छ क्या। अनि यो एकदमै कम्प्लेक्स स्किल हो क्या। यदि शिक्षक भएर हुन्छ नि तपाईँले आफैले लेसन प्लान बनाउने, आफैले मटेरियल पनि बनाउने, आफैले त्यो वर्कसिटहरू पनि बनाउने, विद्यार्थीले चाहिँ त्यो पनि सबै बनाउनु चाहिँ एकदमै I think कठिन कामै हो। यसको लागि राम्रै स्टडी गरेको हुनुपर्छ त्यो शिक्षकले। अब शिक्षकहरूले अब स्टडी गर्ने समय पनि कति नै पाउनुहुन्छ र भन्ने पनि कुरा छैन, आफै कतिको सिक्नुहुन्छ भन्ने। सो यो लजिस्टिकल च्यालेन्ज एउटा चाहिँ हामीले रियलाइज गरेको हो कि स्कुलहरूले चाहिँ गर्न सक्नु भएको छैन। सो हामी एज अ कारखाना चाहिँ सहयात्री भएर त्यो लजिस्टिकल जुन ह्यासल हुन्छ नि एउटा शिक्षकको, सामग्री तयार गर्ने, लेसन बनाउने होइन, त्यसलाई कक्षामा लाने, प्रस्तुत गर्ने, फेरि प्याक गरेर फेरि राख, त्यो त धेरै गाह्रो काम हो क्या। सो त्योलाई चाहिँ हामीले अलिकति इनोभेटिभ भएर विद्यार्थीलाई नै जिम्मा दिउँ न त, यो उनीहरूले को पनि जिम्मा हो नि त सिकाइ त, शिक्षकले मात्रै पढाउने होइन कि विद्यार्थीले पनि सिक्ने हो, र आफ्नो सिकाइको जिम्मेवारी चाहिँ विद्यार्थीले पनि लिनुपर्छ। अनि यो I think हाम्रो पाठ्यक्रमको उद्देश्यमा पनि छ क्या, स्किलमा, सफ्ट स्किलमा पर्छ यो, व्यवहार कुशल सिपहरूमा पर्छ होइन, आफ्नो कुरा आफै व्यवस्थापन गर्ने भन्ने होइन, पर्सनल म्यानेजमेन्ट स्किल भनेर भनिन्छ। सो त्यसरी चाहिँ यो डिजाइन गरे हो क्या। सो शिक्षकलाई पनि सजिलो, विद्यार्थीलाई पनि सजिलो।
यो चाहिँ कति क्लासदेखि कति क्लाससम्मको छ?
हजुर, अब यो चाहिँ हाम्रो कक्षा 1 देखि कक्षा 9सम्म छ होइन। अब कक्षा 10मा चाहिँ हामीलाई स्कुलले नै स्टुडेन्टलाई छुन दिनुहुन्न होइन, त्यहाँ गएपछि त खोइ के हुन्छ होइन, एसईको डरले पनि होला उहाँहरूले चाहिँ हामीलाई छुन दिनुहुन्न।
ए,
तर 9सम्म चाहिँ छ यो, र डिफ्रेन्ट ग्रेडमा विद्यार्थीको लेभल अनुसार त्यस्तै खालको एक्सपेरिमेन्ट, त्यस्तै खालको एक्टिभिटी जुन चाहिँ हाम्रो करिकुलमले, पाठ्यक्रमले नै भनेअनुसारले चाहिँ हामीले डिजाइन गरेर राखिदिएका छौँ।
विज्ञानमा चाहिँ अब धेरै पाठहरू हुन्छ, त्यो पाठमा चाहिँ प्रयोग गर्न पर्ने कुराहरू चाहिँ तपाईँहरूले सबै पाठहरूको चाहिँ यसमा यो किटमा हुन्छ।
हो हो यस हजुर। अब विज्ञानमा हाम्रो हुन्छ नि physics, chemistry, biology, earth and space होइन, यो सबै विषयकै एक्टिभिटी चाहिँ छ यसमा।
ए, अनि यो चाहिँ स्कुललाई एउटा किटले एउटा एउटा क्लासलाई नै हुन्छ कि यो हरेक विद्यार्थीसँग हुन्छ कि यो कस्तो कुन मोडलमा काम गरिरहनु भएको छ?
यसको मोडल धेरै खालको छ होइन। अब हाम्रो अब्जेक्टिभ भनेको चाहिँ विद्यार्थीले पढेको कुरा चाहिँ गरेर पनि हेर्नु पाउनु पर्यो। जब आफैले गरिन्छ तब त्यसलाई अनुभव गरिन्छ, अनि अनुभव भइसकेपछि सिकाइ चाहिँ अझै गहिरो हुन्छ भन्ने हाम्रो मान्यता हो क्या। So learning by doing, experiential learning भन्छ नि त होइन। अब युजली के हुन्छ भन्दाखेरि ल्याब हुँदाखेरि हुन्छ नि, अब म पढ्दाखेरि पनि तपाईँहरू पढ्दा त्यस्तै नै थियो होला, क्लासमा ल्याबमा गइयो भने हुन्छ नि 8-10 जनाको ग्रुप बनाएर गइन्थ्यो, अनि 2-3 जनाले एक्सपेरिमेन्ट गर्थ्यो, हामी त हेरे हेरे हो नि त। त्यसरी सिकाइ त हुन्छ है, नहुनुभन्दा त्यो राम्रो, तर त्योभन्दा पनि अझै राम्रो चाहिँ आफैले गर्न पायो भने हो नि त। सो यो किटमा पनि अब सकेसम्म मिल्छ भने 1:1 नै हो, एउटा विद्यार्थीले एउटा किट, डिजाइन गरेको हामीले होइन। तर फेरि सबैसँग हुन्छ नि एउटा एउटा किट किन्न सक्ने क्षमता हुन्छ भन्ने पनि छैन। त्यस्तो केसमा चाहिँ हामीले नै यसलाई एउटा ब्याग चाहिँ 1:2, एउटा दुईवटा विद्यार्थी, 3जना विद्यार्थी, 4जना विद्यार्थीलेसम्म सेयर गर्ने मोडल पनि छ। त्यो पनि गाह्रो हुन्छ भने हामीले अर्को चाहिँ बजेट किट भनेर एउटा क्लासरुमको लागि एउटा ठुलो बाक्सामा हुन्छ नि 30जना विद्यार्थीलाई पुग्ने गरी वर्षभरि पुग्ने गरी चाहिँ सामान त्यसरी पनि हामीले चाहिँ दिइरहेको छौँ।
यो चाहिँ अहिले कति 31वटा सहरमा भन्नुभयो होइन?
हजुर हजुर हो।
त्यो चाहिँ हाम्रो प्राइभेट स्कुलहरूमा मात्रै छ कि सरकारी स्कुलहरूमा पनि छ कि?
यो चाहिँ अब एगेन अब स्टुडेन्ट त स्टुडेन्ट हो होइन, हाम्रो लागि सरकारी भए पनि प्राइभेट भए पनि एकदमै खतरा प्रिमियम स्कुल भए पनि होइन, किनभने सिक्ने त्यसै गरी हो गर्ने हो, सिक्नुपर्ने कुरा पनि त्यही नै हो, किन हाम्रो पाठ्यक्रम त्यही नै हो। त्यो हुँदाखेरि चाहिँ हाम्रो मेजोरिटी चाहिँ एगेन होइन हाम्रो प्राइभेट स्कुल नै हुनुहुन्छ, तर झनै झनै 60देखि 80वटा चाहिँ हाम्रो पब्लिक स्कुल्सहरू पनि हुनुहुन्छ क्या है।
ए
त्यसको लागि चाहिँ अब हामीले हुन्छ नि गाउँपालिकासँग सहकार्य गरेर हुन्छ कि अथवा कुनै डोनरले हामीसँग अप्रोच गरेर होइन पनि गर्नुभएको छ। जस्तै अब हाम्रो UWS भन्ने छ संस्था एउटा, युनाइटेड वर्ल्ड स्कुल, उहाँले चाहिँ हुन्छ नि अलि रिमोट एरियाजहरूको स्कुलहरूलाई चाहिँ फन्डै गरेर अनि प्रोग्राम चाहिँ हामीसँग लिनुभएको छ क्या होइन। त्यसरी पनि छ होइन।
ए
पालिकाहरूबाट पनि आउनुहुन्छ कहिलेकाहीँ मेयरहरू आएर केही गर्नु पऱ्यो मेरो पालिका भन्दै गर्दाखेरि हामीले एकदम सब्सिडाइज गरेर यो हामीले लगेको पनि छ होइन। बैतडीमा पनि लगेका छौँ हामीले होइन। कुनै कुनै केसमा चाहिँ हामी आफैले पनि डोनेट गरिदिन्छौँ। जस्तै हाम्रो अप्पर डोल्पामा क्रिस्टल माउन्टेन भन्ने स्कुल छ, त्यहाँ हामीले एभ्री इयर केही न केही चाहिँ दिइरहेको हुन्छौँ सहयोगको रूपमा होइन। सो त्यसरी चाहिँ गरेर आउँछ। इभन टिच फर नेपालको फेलोजहरूलाई पनि हामीले मटेरियलै नदिए पनि ट्रेनिङ्सहरू सेसन्सहरू लिइदिएर होइन, मटेरियलहरू कसरी युज गर्ने, लो कस्ट नो कस्ट भनेर त्यसमा पनि हामीले आफ्नो नलेज सेयर गरेर त्यसरी पनि गरि चाहिँ रहेछौँ।
एउटा यो किटहरू तपाईँहरू आफै बनाउनुहुन्छ होइन?
हजुर हजुर।
अनि अब यो किट चाहिँ कसरी प्रयोग गर्ने त्यो पनि तपाईँहरूले सिकाउनुहुन्छ कि यो विज्ञान शिक्षकहरूले आफैले जान्दछन् कि के?
अब इन्ट्रेस्टिङ छ यो है। अब खासमा चाहिँ अब हामीले यस्तो गरी डिजाइन गर्दैछ कि यो खासमा यदि कोही इन्ट्रेस्टेड मान्छे, शिक्षक पनि हुनु परेन, उसलाई इन्ट्रेस्ट लागेको छ साइन्समा भने उसले यो इन्स्ट्रक्सन हेरेर आफैले फलो गरेर गर्न चाहिँ सक्छ र गराउन पनि सक्छ होइन।
ए
किन भन्दा यो लेसन नै हामीले डिजाइन गर्दाखेरि नै सुरुमा चाहिँ क्युरियोसिटी, उत्सुकता भन्छ, उत्सुकता जगाउने खालको छ, त्यसपछि क्रियाकलाप कसरी गर्ने र लास्टमा चाहिँ सोच्नको लागि प्रश्नहरू छ क्या। यसलाई चाहिँ हामीले CAT भन्छौँ क्या, क्याट पेडागोजी, क्युरियोसिटी, एक्टिभिटी र थिङ्किङ।
ए
अब अहिले हाम्रो शिक्षा प्रणालीमा मिसिङ भएको नै थिङ्किङ चाहिँ मिसिङ जस्तो लाग्छ क्या हामीलाई। पढ्न त पढाइन्छ अनि जे पढ्यो त्यही लेख्यो, आयो, पास भयो, डिग्री पायो होइन, तर सोच्नु चाहिँ सोचिएन कि त्यसको बारेमा, त्यो कहाँ लागु हुन्छ, त्यो मैले किन पढिरहेको छु होइन भन्ने खालको सोचाइ थिङ्किङको लेभलमा चाहिँ हामीले लैजाँदैन कि विद्यार्थीलाई।
सोच्न चाहिँ सोचेन।
अनि पढाइ रमाइलो हुने भनेकै त्यो थिङ्किङको बेलामा हो क्या, जब हामी सोध्छौँ अनि त्यो कुरा आफूलाई कतिखेर चाहिँ आफूलाई चाहिँ लागु हुन्छ, त्यो कतिखेर आफूलाई रेलेभेन्ट हुन्छ भन्ने कुरा कनेक्ट गरेन सिकाइ प्रभावकारी हुने हो। अनि त्यो हुँदाखेरि अब शिक्षकहरूलाई चाहिँ अब ट्रेनिङ चाहिँ दिनुपर्ने हुन्छ क्या। अनि फेरि हाम्रो ट्रेनिङ चाहिँ कस्तो छ भन्दा फेरि ट्रेनिङको चलन एनजिओ आइएनजिओहरूको पनि देख्नु नै भयो होला, शिक्षामा यति धेरै लगानी हुन्छ तर प्रतिफल आउँदैन भन्छौँ नि त। त्यसको एउटा मेजर रिजन चाहिँ त्यो ट्रेनिङ्सहरूको फलोअप ट्रेनिङ्सहरू हुँदैन क्या। एकचोटि गरिन्छ, सामान दिइन्छ, सक्यो क्या, त्यसपछि सामान कहाँ थन्केर बसिरहेको हुन्छ होइन। त्यो हामीले धेरै देखिसक्यौँ होइन। ल्याबमा कम्प्युटर थन्किरहेछ, लाइब्रेरीमा बुक थन्किरहेछ होइन, युज भइरहेको छैन। हामी चाहिँ त्यस्तो गर्दैनौँ। हामी चाहिँ हुन्छ नि 7 दिनभरि एउटा ट्रेनिङ गर्नुभन्दा, 7 दिनको एउटा प्याकेजमा ट्रेनिङ गर्नुभन्दा बरु वर्षभरि 7 चोटि चाहिँ जान्छौँ क्या।
ए
सो वर्षभरिमा लगभग हामीले शिक्षकहरूलाई 35 घन्टासम्मको फेस टु फेस यसरी नै ट्रेनिङ दिन्छौँ। अनि दुईवटा चाहिँ हामी गएर अब्जर्भ नै गर्छौँ, क्लासमै गएर क्लासरुममै छिरेर शिक्षकले कसरी पढाइरहनु भएको छ भने अब्जर्भ गर्छौँ होइन। त्यसपछि शिक्षकले चाहिँ हामीलाई एभ्री टाइम उहाँले पढाउनु भएपछि उहाँले हामीलाई अपडेट दिनुपर्छ, मैले यो पढाएँ, यो च्यालेन्ज भयो भनेर फिडब्याक पनि दिनुपर्ने हुन्छ। र हाम्रो अब्जर्भेसनको आधारमा चाहिँ हामीले वर्षभरि हामीले साइन्स डेज भन्छौँ क्या, विज्ञान कसरी पढाउने भनेर टिचरहरूलाई ट्रेनिङ गर्नलाई होइन, माइक्रो टिचिङ गर्नलाई, मकहरू गर्नलाई चाहिँ फिजिकल साइन्स डे र भर्चुअल साइन्स डे गर्छौँ।
दिवस।
सो उहाँहरूलाई चाहिँ ग्रुप ग्रुपमा बोलाएर सहर सहरमा गएर ट्रेनिङ पनि वर्षको अर्को चारवटा दिन्छौँ। र हाम्रो भर्चुअल ट्रेनिङहरू त महिनाको दुईवटा भइ नै रहेको हुन्छ कि, एभ्री मन्थ भइरहेको हुन्छ। त्यसरी चाहिँ उहाँहरूलाई हामीले वर्षैभरि सपोर्ट गर्छौँ क्या।
अनि यो शिक्षकहरूले पढाउँदै जाँदाखेरि यो त तपाईँहरूको किटमा पनि त केही त्यहाँ समस्याहरू प्रयोग गर्दाखेरि केही समस्याहरू आउँछ होला होइन?
हजुर हो, आउँछन् आउँछ।
अनि यो रिभाइज गर्दै जानुभएको छ कि यो कस्तो छ यो?
ओके, एकदम राम्रो प्रश्न सोध्नुभयो है। अब हाम्रो कारखानाको फिलोसफी नै के छ भन्दाखेरि हामीले यहाँ पनि लेखेका छौँ, थिङ्क मेक प्ले इम्प्रुभ है। सो यही अप्रोच, यो डिजाइन थिङ्किङको प्रिन्सिपल अथवा कुनै पनि समस्या समाधान गर्ने यो मन्त्र जस्तै हो क्या। सोच्ने, केही समय सोचेको कुरालाई गरेर हेर्ने, त्यसपछि टेस्ट गर्ने। प्ले भनेको टेस्ट, युजरलाई टेस्ट गर्नु पऱ्यो नि त। अनि टेस्ट गरेपछि फेरि इम्प्रुभमेन्ट आउँछ हामीलाई, फेरि इम्प्रुभमेन्ट कसरी गर्ने सोच्ने, फेरि इम्प्रुभ गर्ने, फेरि टेस्ट गर्ने, फेरि फिडब्याक लिने। यो साइकल चलिरहन्छ चक्र। यो चक्र जति चाँडो गर्न सक्यो त्यति राम्रो, र जति चाँडो फेल भयो त्यति राम्रो जस्तो लाग्छ है हामीलाई चाहिँ। किन फेल जति चाँडो भयो त्यति चाँडो चाहिँ इम्प्रुभमेन्टतिर लागिन्छ नि त। एभ्री इयर हामी यो सबै किट पुरै रिभाइज गर्छौँ। फर्स्ट इयरमा जुन आयो त्यो अर्को वर्ष त्योमा अलमोस्ट तपाईँको 40देखि 50% चेन्ज नै हुन्छ क्या हाम्रो। अहिले पनि हामी यो सबै लेसन्सहरू, सबै मटेरियल्सहरू, सबै डिजाइनहरू चेन्ज गरिरहेको छौँ क्या। सो एभ्री इयर नै हाम्रो चेन्ज हुन्छ। तपाईँले भन्नुभएको जस्तै फिडब्याक जुन आउँछ नि, अनि रमाइलो के छ भन्दाखेरि अब let's say हामीलाई चाहिँ तराईको कुनै शिक्षकले चाहिँ कुनै लेसनमा चाहिँ फिडब्याक दिनुभयो भने त्यसलाई हामीले चेन्ज गर्ने, अब त्यो हिमालसम्म पुग्छ क्या, किन सबै क्लासमा पुग्यो नि त त्यो डिजाइन गरेको। सो त्यसरी चाहिँ हामीले इन अ वे यसलाई चाहिँ हामीले कम्युनिटी अफ प्र्याक्टिस भन्छौँ क्या। शिक्षकहरूको चाहिँ एउटा कम्युनिटी अफ प्र्याक्टिस चाहिँ हामीले एउटा क्युरेट गरिरहेको छौँ क्या, जसले चाहिँ यस्तो फिडब्याकहरू आउँछ हामीलाई, हामीले इम्प्रुभ गर्छौँ। इभन हामीले त यसलाई अर्को नेक्स्ट लेभलमा पनि लगाएका छौँ है। कसरी भन्दाखेरि शिक्षककै यो के भन्छ प्रोफेसनल डेभलपमेन्टको कुरा गर्दाखेरि चाहिँ यो वर्षदेखि हामीले काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनसँग सहकार्य गरेर जो जो शिक्षकले चाहिँ एक वर्षसम्म यो कारखाना साइन्स पढाउनुहुन्छ उहाँले सर्टेन क्राइटेरिया मिट गरिसकेपछि 2 क्रेडिट चाहिँ क्युबाट पाउनुहुन्छ क्या। त्यो पनि व्यवस्था छ। उहाँले चाहिँ आफ्नो क्रेडिटहरू अकुमुलेट गर्दै गर्दै पछि मास्टर्स डिग्री अथवा ब्याचलर्स डिग्री जे छ उहाँको त्योभन्दा एक लेभल माथिको डिग्री चाहिँ अर्न पनि गर्न सक्नुहुन्छ, त्यो पनि छ। अनि अर्को रमाइलो कुरा चाहिँ शिक्षकहरू त डिफ्रेन्ट लेभलमा हुनुहुन्छ नि त हाम्रो टिचरहरू। कोही शिक्षक एक वर्ष भर्खरै सुरु गर्दै हुनुहुन्छ, कोही शिक्षक 4 वर्ष छ। त्यसलाई पनि हामीले स्टेप भनेर science teacher empowerment programme STP भन्छ हामी, स्टेप भनेर चाहिँ केयुसँग हामीले डिजाइन गरेका छौँ। फर्स्ट इयरको टिचर चाहिँ हाम्रो एक्सप्लोररहरू, मलाई खासै थाहा हुँदैन यो के हो कस्तो हो, एक्सप्लोर गर्नुहुन्छ। सेकेन्ड इयरको टिचर हाम्रो इन्टिग्रेटर भन्छ क्या, उहाँलाई अलिक बेटर थाहा हुन्छ। सो उहाँले चाहिँ कक्षा कोठामा कन्सेप्ट मात्रै होइन कि साइन्टिफिक स्किल पनि इन्टिग्रेट गर्नु पऱ्यो क्या। अब करिकुलमले नै भनेको छ क्या त्यो, हामीले करिकुलम हेऱ्यो भने त्यहाँनिर तपाईँको कन्सेप्ट यो र स्किल यो भनेर लेखेकै हुन्छ क्या बकाइदा नै हो, त्यो गर्न सक्ने हुनु पऱ्यो। अनि थर्ड इयरको टिचर चाहिँ mentor for first year र सेकेन्ड इयर। अनि फोर्थ इयरको टिचर चाहिँ हाम्रो तपाईँको क्रिएटर्स भन्छ क्या हामीले। सो 4 वर्षसम्म यसरी पढाइसकेपछि त उहाँहरू ट्रेनिङ दिन सक्ने, यस्तो लेसन लेख्न सक्ने होइन, हाम्रो टिचर गाइडहरू रिभ्यू गर्न सक्ने लेभलमा पुग्नुहुन्छ नि त। अनि फोर्थ इयर पुगेको टिचरहरूलाई चाहिँ हामी पे पनि गर्छौँ क्या, उहाँले मेन्टरसिप गरे बापत होइन, उहाँले चाहिँ हाम्रो कन्टेन्टहरू रिभ्यू गर्दै बापत चाहिँ हामीले उहाँलाई पे गर्न पनि सुरु गरिसक्यौँ क्या।
ए,
सो त्यसरी चाहिँ एउटा इकोसिस्टम नै टिचरहरूको पर्सनल डेभलपमेन्टको लागि इकोसिस्टम नै हामीले चाहिँ बिल्ड गरिरहेको छौँ।
अब हाम्रोमा चाहिँ विज्ञान विषय पढाइ भइरहेछ, त्यसको एउटा पाठ्यक्रम पनि बनेको छ।
हजुर,
त्यो पाठ्यक्रममा त प्रयोगात्मक काम गर्नुपर्ने भनेर लेखेको पनि होला नि होइन?
एकदम छ, सिडिसीकेमै छ, पाठ्यक्रममै छ।
अनि हाम्रो स्कुलहरूमा चाहिँ त्यो खालको पूर्वाधार छैन।
हाम्रो स्कुल्सहरूमा पूर्वाधार पनि छन छैन, तर पूर्वाधार भन्दा पनि मेन कुरा चाहिँ त्यो सोच छैन क्या, त्यो थिङ्किङ नै छैन। यदि शिक्षकमा हुन्छ नि मेरो विद्यार्थीहरूलाई चाहिँ यो वैज्ञानिक सोच विकास गर्नु जरुरी छ, उनीहरूले अहिलेदेखि नै यो वैज्ञानिक सोच विकास भयो भने भोलि गएर यिनीहरूले चाहिँ समस्या हाम्रो देशकै समस्या समाधान गरेर देशमै बस्छन् होला भन्ने खालको सोच चाहिँ विकास भएको छैन क्या। यदि सोच विकास हुँदो हो भने त पूर्वाधार भनेको चाहिँ त्यति गाह्रो कुरो होइन क्या। किन भन्दाखेरि आजको दिनमा यदि कोही शिक्षकले चाहनुभयो भने उहाँले आफैले रिसर्च गरेर तयारी गरेर गर्न सक्नुहुन्छ क्या। त्यस्तो शिक्षक हुनुहुन्छ पनि क्या हाम्रो इक्जाम्पल्सहरू, तर त्यो एकदमै न्यून सङ्ख्यामा हुनुहुन्छ क्या होइन। सो त्यो हुँदा I think त्यो विज्ञानलाई विज्ञान जसरी कसरी पढाउने भन्नेमै प्रब्लम छ क्या हाम्रो। विज्ञानलाई चाहिँ हामीले इतिहास जसरी पढाइरहेको छौँ क्या अहिले, अनि प्रब्लम चाहिँ त्यहाँ हो क्या, त्यो थिङ्किङमै त्यो सोचमै प्रब्लम छ कि पढाउने भनेको त भ्याइदिने हो नि त। कहिले पाठ्यक्रम छ, टेक्स्ट बुक छ, अझै पाठ्यक्रम पनि छैन टिचरले त त्यो पनि धेरै किताब छ, टेक्स्ट बुक छ, टेक्स्ट बुक ए हुन्छ नि युनिट 1 देखि युनिट 14सम्म भ्याइदियो सकियो नि त,
पाठ्यपुर हो, पाठ्यक्रम पनि उहाँहरू धेरैको त पुगेको पनि हुँदैन होइन।
पुगेको पनि हुँदैन। भनेपछि अब त्यो हाम्रो किताब पुस्तकमा अरूले लेखेको किताबमा बेस्ड भएर टिचरले पढाइरहँदाखेरि चाहिँ त्यो साइन्सको जुन एउटा गुदीमा गएर थाहा हुनुपर्छ, जुन साइन्टिफिक थिङ्किङको कुरा छ, त्यो चाहिँ I think धेरै हदसम्म चाहिँ मिसिङ भइरहेको हामीले पाइरहेको छौँ क्या। अनि I think त्यो समस्यालाई देखेर पनि I think हामीले चाहिँ एज अ कारखाना एजुकेसनमै काम गर्नुपर्छ भनेर I think त्यो पाइभोट गरेको रिजन, वान अफ the reason त्यो पनि हो क्या। अलिक बिगर पिक्चरमा भन्नुपर्दाखेरि चाहिँ हामी आफै इन्जिनियर हो नि त। अब इन्जिनियर भएको हुन्छ नि छोराछोरी स्कुलमा गएर पढाउँछ भनेर कसले सोध्छ र होइन र, सोचिन्न नि त। तर फेरि हामी इन्जिनियर भएकै कारणले चाहिँ एउटा इन्जिनियरले एजुकेसनलाई हेऱ्यो नि त, अनि त्यो हुँदाखेरि इनोभेसन भयो नि त होइन। त्यो फाइदा पनि छ। र हामीले देखेको ग्याप भनेको चाहिँ इन्डस्ट्रीले जे खोजिरहेछ होइन, मार्केटले जे खोजिरहेछ र जुन युनिभर्सिटीले दिइरहेछ अथवा जुन एजुकेसनले दिइरहेछ त्यो चाहिँ म्याच भइरहेको छैन क्या हाम्रो कन्टेक्समा।
मार्केटले भनौँ होइन,
त्यो हुँदाखेरि चाहिँ एउटा ठुलो ग्याप छ। अनि I think त्यो ग्याप चाहिँ मोस्टली यो स्किल र एटिट्युडको ग्याप जस्तो लाग्छ हामीलाई। नलेज त छ त्यहाँ भरपुर छ होइन, तर त्यो एटिट्युड कस्तो चाहिने हो त, भोलि गएर कस्तो एटिट्युड भएको मान्छे सफल हुन्छ त भन्ने खालको कुरा त हामीले स्कुल लाइफदेखि नै बिल्ड गर्नुपर्ने हो नि त, क्यारेक्टर बिल्डिङ, एटिट्युड बिल्डिङको कामहरू र स्किल बिल्डिङको काम गर्नुपर्ने हो नि त होइन। सो I think त्यसमा चाहिँ I think काम गर्नुपर्छ। र यो हामीले दिएको एउटा यो चाहिँ एउटा सोल्युसन जस्तो भनौँ कि यसरी पनि स्किल र एटिट्युडमा चाहिँ काम गर्न मिल्छ विद्यार्थीहरूको विज्ञानकै विषयमा रहेर भनेर चाहिँ अब I think in a way हाम्रो इन्जिनियरले टिचर भएर हेर्दाखेरिको आउटकम जस्तो भयो।
आउटकममा।
हजुर,
यो किट बनाउन थाल्नु भएको कति वर्ष भयो?
किट बनाउन थालेको I think 6 years जति भयो होला। किन सुरुदेखि नै हामी किटै बनाउने त मेन्टालिटीमा थिएनौँ होइन।
6 इयर। थिएन, त्यही त।
हामीलाई त भेन्डिङ मेसिन हुन्छ नि, रोबोटहरू होइन मा काम गर्नु मन थियो, इन्टरनेट अफ थिङ्स आइओटीहरूमा काम गर्न मन थियो होइन। हामीले सुरु गर्दाखेरि हामीले ई सेवाको लागि सुरु गर्दाखेरि चाहिँ सुरुवाती दिनमा चाहिँ हामीले ई सेवाको लागि विश्वास दाईसँग कुरा गरेर ल हामीले तपाईँको ई सेवा पनि भर्खरै आउँदै थियो नि त त्यतिखेर, ई सेवाको लागि चाहिँ ई सेवाकै पेमेन्ट गेटवे युज गरेर हामी भेन्डिङ मेसिन बनाइदिन्छौँ भनेर दाईलाई हामीले गफ हाने हो क्या।
कारखाना सुरु गर्दाखेरि
अनि दाईले पत्याउनु भएको होइन। अनि हामीलाई नै थाहा थिएन कि हामी बनाउन सक्छौँ भनेर त्यतिखेर। दाइले पत्याउनु भयो, पैसा पनि दिनुभयो र हामीले बनाएर पनि देखायौँ होइन। भेन्डिङ मेसिन बन्यो, राम्रै बन्यो, फङ्सनल बन्यो, उहाँहरूले लन्च पनि गर्नुभयो। तर त्यो भेन्डिङ मेसिन बनाउँदाखेरि चाहिँ हामीलाई रियलाइज भयो कि हामी राम्रै स्टुडेन्ट, राम्रै इन्जिनियर्स हुँदै हुँदा पनि प्रडक्ट डिजाइन गर्नु भनेको चाहिँ it's not easy होइन। एउटा भेन्डिङ मेसिन त बनाए जेनतेन गरेर होइन, 4-5 महिना लगाएर, तर त्यस्तै भेन्डिङ मेसिनलाई 10वटा बनाऊ भन्यो भने त्यो हाम्रो क्यापासिटी थिएन क्या। किन एउटा बनाउनु र 10वटा बनाउनुमा धेरै फरक पर्छ होइन। अनि हाम्रोमा चाहिँ त्यो इकोसिस्टम पनि छैन क्या प्रडक्ट डिजाइन गर्ने। जस्तै अब त्यो भेन्डिङ मेसिन बनाउँदाखेरि स्प्रिङ पनि आफै बनाऊ सानो ठिमी गएर होइन, स्प्रिङको कसैले बनाउनै सकेन यहाँ हामीलाई चाहिएको स्पेसिफिकेसनमा होइन। अब वेल्डिङ पनि आफै गर, सर्किट पनि आफै जोड, कोडिङ पनि आफै गर, सबै गरेर सबै कुरा आफै गरेर त प्रडक्ट बन्दैन नि त, स्पेसलाइज हुनु पऱ्यो नि त।
त्यो प्रडक्टमा त अब धेरै थरी पार्टहरू हुन्छ होइन, कुनै पार्ट एउटाले कुनै पार्ट अर्कोले त्यसरी गर्नुपर्ने हुन्छ।
हो, गऱ्यो भने नहुने हो।
हो।
भनेपछि त्यो इकोसिस्टम हाम्रो छैन। अर्को चाहिँ अब फेरि चाइना र इन्डिया अलरेडी they are एकदमै बिग प्लेयर्स इन यो प्रोडक्सनमा नि त होइन। अब चाइनालाई कसले बिट गर्ने, अमेरिकाले त सकेको छैन। भनेपछि हाम्रो मेबी यो ट्यालेन्ट चाहिँ यहाँभन्दा पनि बरु अरू केही, र अर्को चाहिँ हामीले जे सिक्यौँ नि यो गर्दाखेरि भनेको चाहिँ अब प्रब्लम सल्भ गर्नको लागि छुट्टै खालको थिङ्किङ चाहिने रहेछ कि हुन्छ त्यो TMPI, think make play, idea आयो बनायो टेस्ट गरिहाल्नु पर्ने रहेछ कि, मार्केटमा गएर टेस्ट गरिहाल्नु पर्ने रहेछ। पुरै एक वर्ष लगाएर बनायो अनि भोलि गएर टेस्ट गर्दाखेरि हुन्छ नि एप पनि कसैले चलाउँदैन, प्रडक्ट पनि कसैले किन्दैन, के काम लाग्यो त्यो होइन। आजको भोलि नै टेस्ट गर्नु पऱ्यो, त्यो एटिट्युडहरू क्या होइन। अनि त्यो चाहिँ हामीले खास सिकाउन खोजिरहेको क्या कि प्रब्लम सल्भ गर्नुपर्छ। स्कुलले हामीलाई कहिले पनि फेल हो भनेर भन्दैन, तर जिन्दगीमा सिक्ने भनेकै फेल भएरै हो। जति पनि मान्छे सक्सेस भएको छ त फेलियर हुँदै हुँदै सक्सेस भएको हो भने चाहिँ त्यो कुरा त स्कुल एजुकेसनदेखि नै दिनु पऱ्यो होइन। यो किटमा स्टुडेन्टले काम गरिरहँदाखेरि पनि उहाँहरू एकैचोटिमा टकटक बन्दैन क्या यो सामान, फेलियर हुन्छ होइन, उहाँहरूलाई फ्रस्ट्रेसन हुन्छ, टिममा काम गर्नु पऱ्यो, साथीलाई सोध्नु पऱ्यो, अहिले गरेको हेर्नु पऱ्यो, शिक्षकलाई सोध्नु पऱ्यो, अनि बल्ल त्यो बन्दै जान्छ र बनिसकेपछि ओके यो कसरी बन्यो, किन बन्यो, कसरी काम गर्यो, यसको साइन्स के हो त, कन्सेप्ट के हो भनेर अनि बल्ल उहाँहरू चाहिँ त्यसरी इन्ट्रेस्टेड भएर सोधखोज गर्नुहुन्छ। र त्यो गर्ने क्रममा चाहिँ उहाँहरूमा त्यो हुन्छ नि प्रब्लमदेखि नभाग्ने, प्रब्लम आयो भने अर्को तरिकाले सल्भ गर्न खोज्ने, सहकार्य गर्ने होइन, आफ्नो कुरा भन्न सक्ने, अरू कुरा सुन्न सक्ने क्रिटिसाइज गर्न सक्ने स्किल्स बिल्ड हुन्छ नि त। सो इन अ वे त्यो खालको एउटा हुन्छ नि प्लेटफर्म पनि दिन खोजिरहेको हामीले। अब हेर्दाखेरि साइन्स पढाएर जस्तो देख्छ, तर साइन्स सँगसँगै यसले चाहिँ स्टुडेन्टको एटिट्युड अनि अरू त्यो 21st century skills भनिन्छ नि, 4 C's भनेर, कम्युनिकेसन, कोलाबोरेसन, क्रिटिकल थिङ्किङ र क्रिएटिभिटी, यसमा पनि चाहिँ काम चाहिँ भइरहेको हुन्छ क्या।
सुरुमा चाहिँ भेन्डिङ मेसिन बनाउनु भयो र त्यहाँदेखि चाहिँ अहिले यो साइन्स किट बनाउँदासम्मको तपाईँहरूको जर्नी चाहिँ कस्तो रह्यो?
हजुर। त्यो जर्नी जस्तो भेन्डिङ मेसिन बनाए 3-4 महिना बनाएपछि हामीले चाहिँ एजुकेसनमा जाँदा बेटर होला भनेर सोच्यौँ होइन। एजुकेसनमा पनि अब त्यतिखेर हामी इन्जिनियर्स हो, अब एजुकेसन कसलाई दिने, अब स्टुडेन्टमा जाने त सोच थिएन त्यतिखेर, स्कुलमा जाने, अब आफ्नै लेभल इन्जिनियरिङ स्टुडेन्टलाई नै त सिकाउँ न त यो होइन, डिजाइन थिङ्किङ सिकाउँ, कोडिङ सिकाउँ, रोबोटिक्स सिकाउँ, हामीलाई आउने त्यही नै थियो।
ए
त्यतिखेर पनि इन्जिनियरिङ स्टुडेन्ट्सहरूले रोबोटिक्स कोडिङ भन्ने कुरा खासै हुँदैन थियो क्या है। अनि हामी चाहिँ त्यतिखेर म, पवित्र, सचेत, सुरेश, हामीहरू चाहिँ डिफ्रेन्ट इन्जिनियरिङ कलेजको रोबोटिक्स क्लबमा इन्गेज भएको मान्छेहरू क्या। त्यतिखेर नै हामीले चाहिँ यो रोबोटिक्सको नलेज पनि इन्जिनियर यदि हुँदैछ कोही भने चाहिँ उसले एटलिस्ट रोबोट चाहिँ बनाउनुपर्छ है भन्ने जस्तो लाग्थ्यो कि हामीलाई चाहिँ, केही त गरेर देखाउनु पऱ्यो नि त भन्ने जस्तो लाग्थ्यो। अनि हामीले चाहिँ ऱ्यान भनेर रोबोटिक्स एसोसिएसन अफ नेपाल ऱ्यान भनेर सुरु पनि गरेको होइन। हामी फाउन्डिङ मेम्बर्सहरू पनि हो, म प्रेसिडेन्ट भएर 5 वर्ष काम पनि गरेँ।
ए
अनि त्यो काम एनजिओ हो नि त, त्यो ऱ्यान त एनजिओ भयो। अब त्यो काम गर्दाखेरि चाहिँ काम त रमाइलै थियो होइन, तर त्यो जुन फन्डिङको लागि चाहिँ सधैँ अरूको मुख ताक्नुपर्ने क्या। अनि त्यो चाहिँ हामीलाई त्यति हुन्छ नि रमाइलो लागिरहेको थिएन क्या। कतिचोटि कति पैसा माग्न जाने क्या सेम, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष त त्यो त त्यति रमाइलो पनि हुँदैन रहेछ क्या त्यो गर्नलाई। त्यो हुँदाखेरि चाहिँ हामीले ल होइन आफ्नै केही गरौँ भनेर अनि बल्ल कारखाना खोल्या हो क्या होइन।
ए
त्यतिखेर अब त साकार, दिपेश्वर भन्ने हाम्रो अरू साथीहरू पनि जम्मा भएर ल नेपालमा केही गरौँ भनेर बल्ल कारखाना सुरु भयो होइन। भेन्डिङ मेसिनको कुरा त्यतिखेर आएको हो। भेन्डिङ मेसिनको कुरा गरेर हामीले ओके अब चाहिँ एजुकेसनमा लाग्छ भन्ने रियलाइज भएपछि हामीले के गर्न थाल्यौँ भन्दाखेरि शनिबार शनिबार हाम्रो आफ्नै स्पेसमा चाहिँ 3 घन्टा लामो एकदमै रियल वर्ल्ड प्रब्लम दिएर विद्यार्थीहरूलाई बोलाएर प्रब्लम सल्भ गर्ने खालको चाहिँ हामीले एक्सपिरियन्सहरू डिजाइन गर्न थाल्यौँ क्या। 12 हप्ता लामो अफिसमै बोलाउने, हाम्रो आफ्नै स्पेस छ, मेकर स्पेस भन्छौँ हामी त्यसलाई।
भनेको विद्यार्थीहरूलाई अफिसमै बोलाउने?
मेकर स्पेसमा तपाईँको टुल्सहरू हुन्छ होइन, काहीँ काठ काट्ने, काहीँ तपाईँको वेल्डिङ गर्ने होइन, सोल्डरिङ गर्ने, इलेक्ट्रोनिक्स, त्यसपछि आएर 3D printer, laser cutter होइन, धेरै टुल्सहरू भएको स्पेस, त्यहाँ बोलाएर हामीले त्यस्तो खालको चाहिँ सेसन्सहरू डिजाइन गर्न थाल्यौँ। अब सेसन्सहरू कस्तो हुन्थ्यो भन्दाखेरि अलिकति फरक खालको हुन्थ्यो कि हामी सधैँ नै प्रब्लम दिएर सल्भ गर्न लाउनुपर्छ भन्ने खालको माइन्डसेट थियो कि जहिले पनि केही कुरा सिक्ने हो भने प्रब्लम हुनुपर्छ, अनि त्यसलाई सल्भ गर्न खोज्दा सिक्ने हो क्या। यत्तिकै सिक्नको लागि सिक्ने भन्दा खासै त्यो रियल लर्निङ हुन्छ जस्तो हामीलाई लाग्दैन थियो। त्यो भएर विद्यार्थीहरूलाई चाहिँ हामी आफैले एउटा सिनारियो क्रिएट गरेर प्रब्लम दिन्थ्यौँ क्या है। एउटा वान अफ the एकदमै चलेको हाम्रो प्रोजेक्ट भनेको चाहिँ ममासुर भन्ने थियो क्या।
ए
सो ममासुरको त्यो 12 हप्ता लामो एउटा सेसन थियो। त्यसमा चाहिँ विद्यार्थीहरूको लागि हामी टिचरहरू नै पहिला ड्रामा गर्थ्यौँ।
ए
एउटा सब विद्यार्थीहरू सबै गाउँको बासिन्दा, एउटा राँगाटार भन्ने 100 वर्ष अगाडि, अनि त्यहाँ चाहिँ अब गाउँलेहरू बसेर मिटिङ गरेर हुन्छ होइन, चौतारीमा बसेर, अनि भन्न थाल्छ कि ताकि मेरो चाहिँ अब के भन्छ राँगाहरू हराउनु थाल्यो, मेरो 10वटा हरायो, मेरो 3वटा हरायो, मेरो 5वटा हरायो भन्न थाल्छ। अनि यस्तो पनि हुन्छ क्या मुखियाले, यस्तो पनि हुन्छ क्या एकै गाउँमा एकै दिनमा हुन्छ नि 5वटा 10वटा राँगा हराउने होइन होला भनेर कुरा भइरहँदाखेरि नि अनि एउटा ममासुर पनि राक्षस आउँछ क्या त्यहाँ होइन। पुरै हामी अब हामी आफै नै राक्षस जस्तो मोमोको माला लगाएको होइन, कालो गरेर अनि त्यो के भन्छ राँगाको फिला समाएर पुरै आएर बच्चाहरू तर्सिन्छ होइन। अनि उनीहरूले पनि अब म चाहिँ ममासुर हो, म तिमीहरूको मलाई एकदम भोक लागेको छ, म तिमीहरूको सबै खाइदिन्छु, म सब खतम गरिदिन्छु भनेर भन्छ क्या उसले। अनि मुखियाले चाहिँ होइन त्यसो नगर ममासुर, तिमी यो खोला पारीको गुफामा गएर बस, हामी तिमीलाई एभ्री डे चाहिँ मोमो र हाम्रो फेभरेट मोमो र अचार चाहिँ तिमीलाई ल्याइदिन्छु भनेर भन्छ होइन। अनि ममासुरले आइडिया त राम्रै हो, हुन्छ, तर मलाई मोमोसँगै मनोरञ्जन पनि चाहिन्छ भन्छ। अनि ऊ चाहिँ ल अब म एक हप्तासम्म सुत्न जान्छु, सरी म 14 हप्तासम्म सुत्न जान्छु, म उठेर आउँदाखेरि चाहिँ मलाई मोमो हुनुपर्छ भनेर भन्छ क्या। अनि ऊ जान्छ। त्यसपछि अब हामी छलफल गर्छ, अब के गर्ने त, हामी त गाउँले भयो 100 वर्ष अगाडि, अब के गर्ने त कन्टेक्समा भनेर अब त्यहाँनिर ब्रेन स्टर्मिङ हुन थाल्छ कि के गर्ने, यो गर्ने त्यो गर्ने हुन्छ नि। अब उयो ममासुरलाई चाहिँ गुलेलीमा मोमो हालेर हान्ने भन्न थाल्छ कसैले, त्यस्तो गर्न मिल्छ र होइन, तिमी ममासुर भएर तिमीलाई यसरी हान्यो भने कस्तो लाग्यो, कस्तो हुन्छ तिमीलाई, झनै रिसाउँछ, त्यो गर्नु भएन। त्यसरी कुरा हुँदै हुँदै अनि उनीहरूले के आइडिया निकाल्छ कि यस्तो बनाउनु न त भनेर। अनि एउटा पाटोमा चाहिँ त्यो बनाउनेतिर जान्छ। So they have to make केही मोमो ट्रान्सपोर्ट, मोमो र अचार राखेर ट्रान्सपोर्ट गर्ने डिभाइस बनाउनु पऱ्यो।
त्यो पनि अब बिजुली सिजुली थिएन त्यहाँ त, भनेपछि त आफै मेकानिकली ट्राभल गर्नु पऱ्यो। अर्को पाटोमा चाहिँ अब मनोरञ्जनको पाटोमा चाहिँ अब के गर्ने त, नाटक गर्ने हो कि हुन्छ नि अब ड्राम अथवा के भन्छ कविता सुनाउने के गर्ने भनेर। अनि यो पुरै 3 घन्टा चाहिँ आधी आधी घन्टामा डिभाइड हुन्छ क्या। अनि आधी 1.5 घन्टा चाहिँ हामी केही खालको बनाउनेतिर लाग्छौँ, अनि 1.5 घन्टा चाहिँ हामी त्यो नाटकतिर लाग्छौँ। अब विद्यार्थीहरूले नाटक गर्ने भन्यो भने चाहिँ हामी फेरि आर्टिस्ट नै बोलाएर हायर गरेर उहाँलाई काम गराउँछौँ क्या। अब हामीलाई त थाहा छैन नि त नाटकमा, तर यतापट्टि चाहिँ हामीलाई थाहा छ, यता इन्जिनियरिङको एस्पेक्ट चाहिँ। त्यो गर्दै गर्दै तपाईँको लगभग 12 हप्ता 13 हप्तामा चाहिँ उहाँहरूले दुइटै गर्नु भ्याइ हुन्छ क्या। प्रोजेक्ट पनि बन्छ मोमो लाने र त्यसपछि नाटक पनि बनिसकेको थियो। त्यसपछि उहाँको पेरेन्ट्सहरू आउनुहुन्छ फाइनल डेमा, त्यसपछि पुल हुन्छ ठुलो, खोला पारी जाने, अनि मोमो राख्दै ट्रान्सपोर्ट गऱ्यो होइन उहाँहरूले, अनि मोमो खान्छ मोमासुरले, अनि उहाँलाई फिडब्याक दिनुहुन्छ कि के बनाएको कसरी बनाएको भनेर मोमासुरले उहाँलाई पुरै फिडब्याक दिएर अनि एट the एन्डमा चाहिँ ड्रामा गरेर अनि सकिन्छ क्या। अलिक फरक खालको।
आजभोलि त त्यस्तो छैन।
आजभोलि त्यस्तो छैन। अब हामीलाई गर्नु चाहिँ मन छ होइन। अब त्यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसमा सब्जेक्ट देखिन्न कि, सबै कुरा म्याथ साइन्स इङ्ग्लिस हुन्छ नि सबै मिक्स भएर आइरहेको हुन्छ कि त्यो होल एक्सपिरियन्समा अलिकति होलिस्टिक खालको लर्निङ हुन्छ र अलिकति प्रोजेक्ट बेस्ड पनि हुन्छ होइन। त्यो गर्दाखेरि स्टुडेन्टहरू रमाइरहेको हुन्छ, केही सिकिरहेको हुन्छ, तर ठ्याक्कै हुन्छ नि उनीहरूले साइन्स म्याथ भनेर छुट्याइरहनु पर्दैन त्यो गर्ने गरेको। तर फेरि त्यहाँ कस्तो विद्यार्थीहरू आउँथ्यो भन्दाखेरि, कस्तो पेरेन्ट आउँथ्यो भन्दा एकछिन त्यही राम्रो स्कुलको प्रिन्सिपलकै छोराछोरीहरू आउँथ्यो क्या होइन धेरै जसो, अथवा किनभने कस्ट महँगो थियो नि त होइन एउटा चाहिँ होइन।
हो।
प्लस कतिलाई त त्यो थाहा पनि हुँदैन थियो कि कारखाना भन्ने संस्था छ यस्तो गर्दैछ भने, एक्सेस पनि थिएन होला होइन। अब थाहा हुने
अनि त्यहाँमाथि धेरै मान्छेलाई अफिसमा बोलाएर गर्न सक्ने कुरा पनि भएन।
गरेर पनि सकिएन, स्केलेबल पनि थिएन त्यो मोडल। तर त्यसपछि त्यो स्कुलकै प्रिन्सिपलहरूले के भन्न थाल्नु भन्नु भन्दाखेरि हुन्छ नि यो त रमाइलो रहेछ यो जसरी तपाईँले गराउनु भयो होइन, इन्ट्रेस्टिङ लाग्यो हामीलाई, यही कुरा अब तपाईँले स्कुलमा गर्नु सक्नुहुन्छ त भनेर इन अ वे हामीले च्यालेन्ज गर्नुभयो क्या। अब हामीलाई सुरु के लाग्थ्यो यो त कसरी पोसिबल, यो त अलमोस्ट इम्पोसिबल क्या, यो त पोसिबलै छैन नि, कसरी गर्ने होइन। 3 घन्टा 12 हप्ता लगाएर गर्ने कुरा 45 मिनटको क्लासमा कसरी गर्ने भन्दा हामीलाई सुरुमा चाहिँ इम्पोसिबल जस्तो लागेको थियो। तर पछि अब उहाँहरूले पनि हुन्छ नि इन्करेज गर्नुभयो होइन, यो चाहिँ गर्नुपर्छ ल्याउनुपर्छ। अनि हामीले पनि सोच्यौँ, त्यसलाई चाहिँ हामीले पछि डिभाइड गऱ्यौँ क्या। त्यो 12 हप्तालाई डिभाइड गरेर हामीले लगभग 45 मिनटमा के गर्न मिल्छ त भनेर सानो सानो ह्यान्ड्स अन एक्टिभिटी डिजाइन गर्न थाल्यौँ। 45 मिनटमा मात्रै सकिने। त्यसपछि हामीले बी क्रिएटिभ भन्ने अर्को प्रोग्राम डिजाइन गऱ्यौँ, जसमा चाहिँ हामी जाने स्कुल स्कुल सामान यसरी लिएर जाने, एक्टिभिटी गराउने, फर्किने, जाने फर्किने जाने, त्यसरी क्या। झन् झन् वर्षभरिमा 28वटा जस्तो क्लास। झन् त्यो गर्दाखेरि हामीले त 4000 स्टुडेन्ट्स पढाइरहेको थियौँ एउटा टाइममा। अनि हामीसँग लगभग 60 देखि 70जना टिचरहरू हुन्थ्यो हामी आफ्नै टिमकै, त्यो म्यानेज गरेर थियौँ। भ्यालीभरि तपाईँको 60-70जना भएर 4000 विद्यार्थी एभ्री विक पढाउनु जान्थ्यौँ हामी। इन अ वे हामीले स्कुलै चलाएको जस्तो क्या, हाम्रो आफ्नै स्कुल त थिएन, तर हामी लगभग लगभग त्यतिखेर 4,000 देखि 6,000 विद्यार्थी भनेपछि अलमोस्ट 40 to 60 स्कुल्समा काम गर्थ्यो होला है। त्यसरी काम सुरु गऱ्यौँ। एगेन त्यो काम गर्दा पनि हामीले रिफ्लेक्ट गरेर हेऱ्यौँ कि यो इम्प्याक्ट भइरहेछ कि छैन, किन हाम्रो आइडिया के थियो भन्दा हामी जान्छौँ गर्छौँ, टिचर पनि बस्नुहुन्छ क्लासमा, उहाँले देख्नुहुन्छ सिक्नुहुन्छ र 1 वर्ष 2 वर्ष थर्ड इयरदेखि त टिचरले नै गर्नुहुन्छ होला यसरी भन्ने खालको थियो क्या। तर भइदियो अलिकति फरक क्या। हामी जाँदाखेरि शिक्षकहरू खासै बस्नुहुन्थ्यो क्लासमा, किन उहाँहरूको लागि त लिजर जस्तो भयो नि त, होमवर्क चेक गर्नु पऱ्यो, अरू ड्युटीहरू राखिदिन्छ स्कुलले, त्यो गर्नु पऱ्यो भनेपछि सिकाइ त्यहाँ भएन।
लिजर जस्तो।
विद्यार्थीहरू त खुब रमाए होइन, तर सिन्स हामी हप्ताको एकचोटि मात्रै जाने र स्कुलमा के भइरहेछ भन्ने कुरासँग हामी कनेक्टेड थिएन नि त, त्यो हुँदा त्यो सिकाइ त्यति प्रभावकारी हामीलाई लागेन। अनि पेरेन्ट्सहरूको पनि गुनासो क्या, अब यति धेरै पैसा तिरेछ होइन, तर घरमा केही आउँदैन, के गर्यो नि भन्दैन होइन, अब केही पनि जाँदैन नि त त्यहाँ त, मटेरियल केही जाँदैन, किन हामी त लाने ल्याउने लाने ल्याउने हो भनेपछि चाहिँ अनि भूकम्पपछि चाहिँ हामीले फेरि मोडल चेन्ज गऱ्यौँ क्या।
हो।
त्यसरी चाहिँ भएन, बरु मोडल चेन्ज गरौँ कि स्टुडेन्टलाई नै दिउँ सामान होइन, टिचरलाई ट्रेनिङ दिउँ र यो चाहिँ स्कुलकै साइन्स टिचरले नै गर्ने गरी डिजाइन गरौँ भनेर। Then यो मोडलमा चाहिँ हामी रिसेन्टली आएको, 3 वर्ष जति भयो होइन यो मोडलमा आएको। र यो मोडल चाहिँ एकदमै effective, cost effective plus scalable पनि भएको छ कि अहिले चाहिँ, किन भन्दाखेरि एफोर्डेबल पनि छ यो होइन। एउटा स्टुडेन्टले झन्डै झन्डै तपाईँको अराउन्ड वर्षको 4-5 हजारको रेन्जमा वर्षभरिको एक्टिभिटी गर्नु मिल्छ। हामीले पहिला गर्दाखेरि झन्डै महिनाकै तपाईँको 10,000 जति, 8,000 to 10,000 तिर्नु पर्थ्यो क्या। महिनाको 10,000 तिर्नुपर्ने कुरालाई हामीले वर्षभरिको 4,000 to 5,000मा चाहिँ रिड्युस गरेका छौँ क्या।
I think त्यो चाहिँ मेबी I think त्यो एउटा वान अफ the innovation हामीले गरेको त्यो जस्तो लाग्छ हामीलाई चाहिँ, जसले गर्दाखेरि अफोर्डेबल पनि भयो, टिचरहरूलाई इम्पावर पनि गरेका छौँ हामीले, जसले गर्दा टिचरको आफ्नै पनि ग्रोथ भइरहेको छ त्यहाँ र स्कुलमा पनि चेन्ज चाहिँ आइरहेको छ क्या।
अहिले एउटा प्रोडक्सन गर्नुहुन्छ तपाईँहरू यो होइन, त्यसको लागि आफ्नै फेरि कारखाना पनि चाहियो, अनि त्यसपछि फेरि अब यो शैक्षिक कामहरू पनि गर्नुपऱ्यो, यो चाहिँ यो ट्रेनिङ भइहाल्यो, अनि अर्को चाहिँ डिजाइनहरू, किताबहरू, यो वर्कबुकहरू बनाउने, धेरै स्केलमा धेरै थरी पो काम गर्नुपर्ने रहेछ।
हजुर, हो, कारखानै छ, ट्रेनिङहरू, वर्क डिजाइनिङको कुराहरू हो। हजुर, हो, एकदम एकदम राम्रो कुरा गर्नु। I think आजको दिनमा कारखाना हेर्नु भने हाम्रो I think चारवटा मेजर हाम्रो स्ट्रेन्थ छ क्या। एउटा भनेको चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट, R&D। हामी सुरुदेखि नै रिसर्च एन्ड डेभलपमेन्ट नै गरेर आएको हो। यो सुरुमा त प्रडक्ट कसरी बनाउने थियो, अब चाहिँ शिक्षक हुन्छ नि, शिक्षकको लागि कसरी सहज बनाइदिने, पाठ्यक्रममा जे भनेको छ त्यो कुरालाई कसरी चाहिँ स्टुडेन्टको लागि चाहिँ अझै हुन्छ नि पढ्दाखेरि बुझ्नलाई सजिलो बनाइदिने, कसरी यसलाई क्रियाकलात्मक बनाउने भनेको रिसर्च गर्ने कुरा भयो। अर्को चाहिँ हाम्रो पेडागोजीको अन्डरस्ट्यान्डिङ एकदमै स्ट्रङ छ क्या। Pedagogy as in teaching learning चाहिँ कसरी हुन्छ त, what is learning, सिकाइ के हो र सिकाइ कसरी हुन्छ भनेको अन्डरस्ट्यान्डिङ हाम्रो एकदम राम्रो छ आजको दिनमा, जसले गर्दाखेरि चाहिँ कक्षा 1 देखि 9 सम्म नै हामीले प्रभावकारी हुने गरी चाहिँ शिक्षण विधिहरू चाहिँ हामी आजको दिनमा बनाउन सक्छौँ होइन। थर्ड भनेको चाहिँ हाम्रो टिपिडी जुन छ टिचर प्रोफेसनल डेभलपमेन्ट, त्यसको हाम्रो राम्रो मोडल छ, त्यसलाई चाहिँ टिपिडी एट स्केल भनिन्छ क्या। एउटा यो ग्लोबल मोडलै हो जसमा चाहिँ तपाईँको फेस टु फेस र भर्चुअल दुइटैलाई मिक्स गरिन्छ क्या, हाम्रो पनि त्यही नै मोडल छ। र फिफ्थ भनेको चाहिँ म्यानुफ्याक्चरिङ, हामी त्यो पनि गर्न सक्छौँ क्या। अनि यो यति चारवटा जुन एकदमै ठुलो इन्डस्ट्रीको जुन नलेज स्किल जुन छ नि, I think त्यो चाहिँ एउटै ठाउँमा एउटै संस्थामा हुनु चाहिँ रेयर नै कम्बिनेसन हो। I think त्यो हुँदाखेरि हाम्रो स्ट्रेन्थ पनि छ इन अ वे। त्यही भएर पनि मेबी I think मार्केटमा चाहिँ ठ्याक्कै आउन धेरैलाई गाह्रो हुने कारण यो पनि होला कि यति धेरै कुरा थाहा हुनुपर्छ कि यसमा।
अब अहिले चाहिँ यस्तो किटहरू स्कुलमा पुगिरहेको हुन्छ, स्कुलमा विद्यार्थीहरूसँग काम भइरहेको हुन्छ होइन। अब यो चाहिँ अब अहिले पनि त अब तपाईँहरू B2Bमै काम गरिरहनु भएको छ होइन, स्कुलसँग काम गर्नुहुन्छ।
हो,
कसैलाई चाहिँ अब यो त धेरै राम्रो रहेछ, यो त मेरा बच्चाहरूलाई पनि सिकाउनु पाए हुन्थ्यो भन्ने लागेको होला होइन, त्यसबारे पनि केही सोच्नु भएको छ कि?
हो, सोचिया छ, सोचेर धेरै कुरा गरिया पनि छ होइन। त्यसको लागि हामीले चाहिँ अर्को प्याकेज पनि डिजाइन गरेका थियौँ लास्ट टाइम। यसलाई चाहिँ हामीले टिङ्करस किट भनेर भन्छौँ क्या है। मैले यहाँ एउटा स्याम्पल पनि लिएर आएको छु। यो चाहिँ करिकुलमभन्दा अलिकति थोरै बाहिर रहेर चाहिँ विद्यार्थीहरूलाई घरमै पेरेन्ट्सहरूले चाहिँ गर्न मिल्ने गरी चाहिँ हामीले डिजाइन गरेको सानो पाउच छ, टिङ्करस किट छुकछुकेको लागि होइन।
ए
यहाँ आजका छुकछुके भोलिका निर्माता भनेर पनि लेखेका छौँ। हाम्रो एकदमै we believe that होइन, छुकछुक चाहिँ गर्न दिनुपर्छ है भनेर यस्तो खालको किट पनि हामी चाहिँ डिजाइन चाहिँ गरेका छौँ होइन। अब यो चाहिँ घरमै लगेर गर्न मिल्छ, यो पनि कक्षा 1 देखि 9 लाई हुने गरी नै डिजाइन गरिएको छ। तर I think अझै मेन फोकस चाहिँ हाम्रो स्कुलकै जुन शिक्षामा जुन पाठ्यक्रममै रहेर गरिने कुरा चाहिँ अझै बेटर हुँदा राम्रो जस्तो लाग्छ कि मलाई। घरमा गएर गरिने कुराहरू पनि इम्पोर्टेन्ट नै हुन्छ होइन। अब एगेन फेरि पेरेन्ट्सले कति टाइम दिनुहुन्छ भन्ने कुरा आउँछ। पेरेन्ट्सले त टाइम धेरै दिन सक्नु हुँदैन। पेरेन्ट्सहरू पनि स्कुलमै डिपेन्डेन्ट हुन्छ कि आफ्नो बच्चाको नानी बाबुको शिक्षाको लागि त हामी डिपेन्डेन्ट त स्कुलमै हो नि त। सो त्यो हुँदाखेरि चाहिँ I think हामीले पनि यो ब्याग पनि किन्न खोज्नुहुन्छ क्या धेरैले, हुन्छ नि म आफै लगेर गर्छु घरमा, किन्न मिल्दैन र भन्नुहुन्छ होइन।
ए
तर हामी सकेसम्म त्यसरी यो कालो ब्याग चाहिँ त्यसरी इन्डिभिजुअली चाहिँ सेल गर्दैनौँ क्या, किन ब्याग मात्रै किनेर खासै केही हुँदैन क्या। यो त मटेरियल न हो, यो त हार्डवेयर भयो।
त्यो चाहिँ अब पाठ्यक्रमसँग कनेक्ट गराउँदै गराउँदै सिक्नु पऱ्यो होइन।
ओ पाठ्यक्रम कनेक्ट गराउँदै अब यो त फेरि कक्षा कोठामा साथीहरूसँग गर्दै अनि हुन्छ नि टेक्स्ट बुकसँग पनि कनेक्टेड हुन्छ यो होइन। सबैजना सँगै पढ्दाखेरिको जुन इफेक्ट आउँछ नि सिनर्जी इफेक्ट, त्यो र अब घरमा एक्लै गर्दाखेरि त त्यति सिकाइ प्रभावकारी नहुन सक्छ नि त होइन र। यो त स्कुलमै रहेर हुँदाखेरि धेरै प्रभावकारी हुन्छ क्या। त्यो हुँदाखेरि सकेसम्म चाहिँ हामी यो करिकुलर किट नै धेरै फोकस गरिरहेछौँ। तर एगेन कसैले चाहनुभयो भने चाहिँ यसरी छुट्टै प्याकेटमा छुट्टै खालको प्रडक्ट पनि लाइन पनि छ होइन। त्यो बाहेक हामी अरू पनि काम गर्छौँ होइन। मेजर चाहिँ यही नै हो। त्यो बाहेक अब हामी जस्तै स्कुल्सहरू हुन्छ नि, जस्तो अब हाम्रो प्रिमियम संस्कृति जस्तो स्कुल्सहरू जसलाई चाहिँ अलिक फरक खालको केही चाहिन्छ भने उहाँहरूको लागि पनि हामीले एकदमै कस्टमाइज वेमा चाहिँ लर्निङ एक्सपिरियन्सहरू डिजाइन गरिदिन्छौँ क्या। त्यस्तो पनि हामीले गरेको छौँ। अथवा कुनै आइएनजिओ एनजिओहरूको लागि जस्तै WWF होइन, उहाँहरूको लागि पनि हामीले चाहिँ ह्याकाथनहरू, डिजाइन च्यालेन्जहरू पनि डिजाइन गरिदिन्छौँ क्या। उहाँको रिक्वायरमेन्ट अनुसार त्यो लर्निङ एक्सपिरियन्स चाहिँ हामी डिजाइन गर्न सक्छौँ।
ट्रेनिङ मटेरियलहरू कि?
ट्रेनिङ मटेरियल अब यस्तो छ, अब ट्रेनिङ र वर्कसपमा फरक छ होइन। अब हामी चाहिँ ट्रेनिङ भन्दा नि वर्कसप मोडलमा धेरै हामीले बिलिभ गर्छौँ होइन।
ए
अब सिन्स हाम्रो काम नै यो सिकाइको अनुभूतिहरू डिजाइन गर्ने भन्छ क्या, we design learning experiences. अब त्यो एनजिओ होस्, आइएनजिओ होस् अथवा स्कुल होस् होइन, कलेज होस्, जसको लागि पनि हामी गर्न चाहिँ सक्छौँ। सो त्यो भन्न खोजेको, त्यो पनि हामी चाहिँ साइड साइडमा प्रोजेक्टहरू चाहिँ चलाइरहेको हुन्छौँ कि यो बाहेक पनि। सो तपाईँहरूको लागि पनि अब हुन्छ नि, हाम्रो टिमको लागि केही डिजाइन थिङ्किङको वर्कसप गर्नु पऱ्यो, आइडिया नयाँ नयाँ आइडिया कसरी निकाल्ने होइन, टिममा कसरी उ गर्ने होइन, कसरी प्लानिङ गर्ने भन्ने खालको सेसन्सहरू चाहियो भने पनि त्यो पनि हामी गर्छौँ क्या।
ए भनेको यो किट मात्रै बनाएर बस्नु भएको छैन।
छैन छैन छैन, यो किट बनाउँदाखेरि जे जे कुरा सिकिया छ नि त, त्यो कुरा त स्कुलमा अथवा संस्थामा काम लाग्छ क्या। किन हामीले इन अ वे कारखानामा त अहिले हेर्नुहुन्छ भने झन्डै झन्डै हाम्रो एभरेज एजै 45 25 होला क्या त्यहाँ, त्यो युथहरू हुन्छ क्या धेरै। सो त्यस्तो युथहरूलाई कसरी चाहिँ हामीले हुन्छ नि इन्सपायर गरेर राखिरहेछौँ होइन। हाम्रो लगभग 600 जना टिचरहरू हुनुहुन्छ, साइन्स टिचर, उहाँलाई हामीले कसरी सपोर्ट गरिरहेछौँ त एभ्री विक। त्यो त हाम्रो आफ्नै मेथड्सहरू छ, हाम्रो स्ट्राटेजी छ होइन। त्यो त अरूले पनि सेयर गर्दाखेरि त उहाँहरूलाई पनि काम लाग्न सक्छ नि त। त्यो सेयरिङ गर्न चाहिँ हामी जहिले पनि तत्पर नै हुन्छ कि यदि त्यसले गर्दा केही चेन्ज आउँछ भने फेरि होइन। सो त्यो हिसाबले भन्न खोजेको।
यो किटमा लेखिएको छ नि यो आजको छुकछुके भोलिको निर्माता भनेर होइन।
हजुर हजुर,
अब हाम्रोमा चाहिँ अब स्कुलमा पनि होस् अथवा घरमै पनि यो छुकछुक गर्नेलाई चाहिँ अलि त्यो कन्ट्रोलभन्दा बाहिर भएको जस्तो होइन, यसलाई चाहिँ अलि कन्ट्रोलमा ल्याउनु पऱ्यो, यसलाई चाहिँ अलि शान्त बनाउनु पऱ्यो भन्ने खालको चाहिँ सुनिन्छ।
हो, नेगेटिभ नै लिइन्छ।
अनि त्यो छुकछुके हुने त तपाईँहरूको उसमा त राम्रो पो रहेछ होइन,
हो एकदमै। अब यो इन्ट्रेस्टिङ छ है। अब हामीले रिलेसन पनि क्युरियोसिटी एक्टिभिटी थिङ्किङ भन्छ नि त। सो कुनै पनि बेला कोही पनि मान्छे व्यक्ति कतिखेर क्युरियस हुन्छ क्या? तपाईँ कतिखेर क्युरियस हुनुहुन्छ भन्नुहोस् त?
केही नयाँ कुरा देख्यो भने।
देख्यो भने होइन, नयाँ कुरा देखेर तपाईँलाई के जान्न मन लाग्यो हो नि त। So you want to know, learn about it. भनेपछि लर्निङको लागि चाहिँ स्टार्टिङमै क्युरियोसिटी is important क्या। अनि त्यो छुकछुक जसले गरेर चाहिँ ऊ त्यो क्युरियस भएर छुकछुक गरेर हो कि चकचक गरेर होइन त। चकचके र छुकछुकमा त फरक छ नि त। हामी चकचके भनेर होइन नि त, छुकछुके। चकचके के हुन्छ, चकचके भनेर चाहिँ हुन्छ नि त्यत्तिकै टाइम पास गर्नलाई एउटै कुरा कोट्या कोट्याइ गर्ने, बिगार्न खोज्ने जस्तो अलिकति नेगेटिभतिर जान्छ। तर छुकछुके भनेको चाहिँ उसलाई केही जान्नु छ, केही सिक्नु छ, केही ट्राई गर्नु छ, उसको केही अजम्सन छ क्या, यस्तो गऱ्यो भने के होला भनेर क्या। अनि हामीले यदि साइन्टिफिक थिङ्किङ अथवा वैज्ञानिक सोचलाई हेऱ्यो भने चाहिँ त्यसमा हुने पनि त्यही नै हो क्या। वैज्ञानिकहरूले के गर्ने हो र, उहाँहरूलाई पहिला के संसार हेर्नुहुन्छ वरिपरि नै, हामीले पनि हेर्छौँ, केही कुरा देख्नुहुन्छ र केही कुरा उहाँहरूलाई चाहिँ अचम्म लाग्छ, अनि क्वेसन आउँछ कि यो कसरी भयो। हो, न्युटनको टाउकोमा एप्पल खस्यो होइन, स्याउ खस्यो, स्याउ त पहिला पनि खसिरहेको थियो होइन, धेरै मान्छेको टाउकोमा खसेको थियो होला, तर ऊ हो नि त एकजना जसले चाहिँ क्वेसन गर्यो नि त, ए एप्पल त्यो स्याउ किन तलै झऱ्यो क्या, माथि चाहिँ किन गएन त। अनि उसले केही त्यसपछि उसलाई केही आइडिया आयो, उसले चाहिँ त्यसपछि उसले पुरै के भन्छ थ्योरी नै प्रतिपादन गर्यो नि त होइन, नियमै निकाल्यो।
गुरुत्वाकर्षणको नियम बनाए,
ऊ क्युरियस नभएको भए त अनि उसले त्यो क्वेसन सोद्धाखेरि के क्वेसन सोद्धाखेरि यस्तो वाहियात स्याउ त सधैँ तलै झर्छ नि भनेर कसैले भनिदिएको भए र उसले त्यही भनेकोलाई माने अँ हो त नि भनेर छोडिदिएको भए त आज त गुरुत्वाकर्षणको त थ्योरी त आउँदैन थियो होला होइन।
त्यसलाई जेनरलाइज गरिदिएको भएदेखि अथवा धेरै वर्षपछि अरूले निकाल्नु पर्थ्यो होला।
अरू कसैले निकाल्थ्यो होला, निकाल्न त निकालि नै हाल्थ्यो होला होइन, कोही न कोही त भइहाल्छ। भनेपछि त्यो उत्सुकताले नै साइन्सलाई ड्राइभ गर्ने हो क्या, सोचलाई। अनि प्रब्लम सल्भ गर्नलाई पनि त्यो उत्सुकता चाहिन्छ क्या। अनि जुन खालको हामी इनोभेसन खोजिरहेछौँ, जुन खालको अन्टरप्रिनरसिप हामीले खोजिरहेछौँ होइन, नेपालमा मान्छे बस्दैन बस्दैन भनिरहेछौँ, नबसेको कारण त त्यही सोच नभएर हो नि त। उनीहरूले यहाँकै समस्या नदेखेर अथवा समस्या समाधान गरेर म यसरी मेरो बिजनेस स्टार्ट गर्न सक्छु भन्ने कुरा नदेखेर त गयो होला नि त धेरै मान्छे त होइन। अर्काको काम गर्छु भने त्यही त हो नि, आफ्नो सोच नभएर अर्काको लागि काम गर्ने हो नि त। आफ्नो केही सोच छ भने त केही गर्न खोज्छ होला। भनेपछि यसको एकदमै बटम लाइनमा अथवा फाउन्डेसनमा नै छुकछुके हुनु भनेकै क्युरियस हुनु हो। उसलाई केही जान्नु छ, केही बुझ्नु छ, केही समाधान गर्नु छ क्या। भनेपछि त्यो नेचर चाहिँ हामीले जीवित राख्नुपर्छ। ठुलो 11 12 जुन कक्षादेखि लिएर ब्याचलर मास्टरसम्म पनि पिएचडीसम्म पनि हुनुपर्छ भन्ने आइडिया हो क्या। युजली चाहिँ त्यो कर्भ चाहिँ बढ्दै जान्छ, 1 2 3 4 5 6देखि अनि घट्न थाल्छ, 7 8 9 अनि घट्यो क्या त्यो कर्भ। किन भन्दा रट्नु पऱ्यो, इक्जाम पास गर्नु पऱ्यो भन्नेमा हामी धेरै लाग्छौँ नि त।
I think exam pass त हुनुपर्छ कि हुनु पर्दैन भने होइन, किन इक्जाम दिनु भनेको उसले के बुझेछ के जानेछ भन्ने कुराको प्रुफै हो, त्यो इम्पोर्टेन्ट छ। तर त्यो सँगसँगै उसले जानेको कुरा सिकेको कुरा चाहिँ कतै अप्लाई गर्ने अपर्च्युनिटी पनि दिनु पऱ्यो नि त। त्यो खालको अपर्च्युनिटी दिएर उसले मिनिङफुल इङ्गेजमेन्ट पनि दिनु पऱ्यो भन्ने चाहिँ हाम्रो कुरा हो क्या, होइन। इक्जाम हुनु हुँदैन भनेको होइन, हुनुपर्छ, एउटा राम्रो मेट्रिक हो त्यो। तर नलेज सँगसँगै उसको स्किल पनि बिल्ड हुने गरी काम हुनु पऱ्यो। त्यसलाई पनि केही हिसाबले चाहिँ हाम्रो इक्जामको हुन्छ नि क्राइटेरियामा ल्याउनु, इभ्यालुएसनमा हुन त आइ पनि सक्यो त्यो, तर धेरैलाई थाहै छैन, होइन। अहिले विज्ञान विषय हेर्ने हो भने हाम्रो ग्रेड 4देखि 8सम्म नै 50-50 छ मार्क्स चाहिँ। 50 मार्क्स चाहिँ तपाईँको थ्योरिटिकल, 50 मार्क्स चाहिँ प्र्याक्टिकल छ क्या। प्र्याक्टिकलमा कसरी अब एसेस गर्ने भन्नु त, कसरी इक्जाम लिने, कसरी जाँच्ने क्या? पेपरमा लेखेर त भएन नि त, ल्याब हुनु पऱ्यो कि कक्षा कोठामै एक्टिभिटी गराइरहँदाखेरि उहाँहरूले इभ्यालुएट गर्नु पऱ्यो नि, होइन।
स्कुलमा अब ल्याबहरू हुन्छ होला त्यहीँबाट सिक्नु पर्यो।
हो, अब हामीले चाहिँ करिकुलमलाई नै सपोर्ट गर्ने गरी नै डिजाइन गरेको क्या। सो त्यो 50 मार्क्स चाहिँ शिक्षकहरूले यही किटको प्रयोगलाई इभ्यालुएट गरेर दिन सक्नुहुन्छ क्या।
अहिले चाहिँ अब स्कुलहरूमा यो किट तपाईँहरूले एउटै स्कुलमा धेरै वर्षसम्म कन्टिन्यू पनि गर्नुभएको होला, त्यसले चाहिँ कतिको परिवर्तन आएको पाउनु भएको छ?
हो, छ। जस्तै अब हाम्रो एकदमै अर्ली अडप्टर स्कुल्सहरू भनेको हाम्रो सुदेशा स्कुल्स, जेम्स, होइन, उहाँहरू चाहिँ अर्ली अडप्टर चाहिँ हो क्या हाम्रो। अनि त्यो स्कुल्सहरूमा अहिले हेऱ्यो भने चाहिँ त्यहाँकै स्कुल लिडरले नै भन्नुहुन्छ हामीलाई, होइन, स्टुडेन्ट्सहरू चाहिँ अहिले चाहिँ अलिक क्युरियस भएको छन्, अलिक क्वेसन धेरै सोध्छन्। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ स्टुडेन्ट्सहरू चाहिँ फेल भएको छैनन् क्या अहिले। किन भनेर यसो हेर्दाखेरि हामीले के पत्ता लाग्यो भन्दाखेरि स्टुडेन्ट्सहरूले अहिले चाहिँ त्यस क्वेसनको एन्सर लेख्न चाहिँ एटेम्प्ट चाहिँ गर्न थालेछन् क्या। किन भन्दा यो वर्कमा पनि लेख्नुपर्छ क्या उहाँहरूले, एक्टिभिटी गर्दै गएपछि लेख्नै पर्छ।
ए,
अनि पहिला पहिला चाहिँ अब क्वेसन हेरेर अब केही लेख्न आएन भने पुरै छोडिदिने, अब क्वेसनको एन्सरै नरहेछ मार्क्स पनि त दिनु मिलेन नि त, होइन, फेल त भइहाल्यो। तर एटलिस्ट अहिले चाहिँ उहाँले एटेम्प्ट गर्नुहुन्छ केही लेख्नलाई। अब सबै क्वेसनको केही न केही लेख्न एटेम्प्ट गरेपछि त पास मार्क्स चाहिँ यसै पनि आइ नै हाल्छ, होइन। भनेपछि त्यो खालको होइन उहाँहरू चाहिँ प्रब्लम सल्भिङ गर्न सक्ने, अनि त्यसपछि आएर उहाँहरूको चाहिँ समूहमा काम गर्ने स्किल्सहरू, होइन, अनि स्कुलभन्दा बाहिरको कम्पिटिसन जाँदाखेरि पनि प्रोजेक्टहरू पनि त्यही अनुसारले डिजाइन गर्न सक्ने क्षमताहरू चाहिँ बिल्ड भएको, अनि कम्पिटिसनमा गएर जितेर आएको धेरै उदाहरणहरू छ क्या।
अहिले चाहिँ यो विज्ञान विषय चाहिँ स्कुलमा अलिक गाह्रो विषय मानिन्छ क्या, यो गणित विज्ञान होइन, अङ्ग्रेजी त अब ल्याङ्ग्वेजको कारणले पनि हुनसक्छ, यो गणित र विज्ञान पनि त्यत्तिकै गाह्रो, अझ इङ्ग्लिस त अझै इम्प्रुभ हुँदै गएको छ।
हो।
अब यो विज्ञान र गणित चाहिँ एकदमै गाह्रो विषय हुन आयो होइन, यो चाहिँ किन होला यस्तो भएको?
हो। अब यो पनि I think त्यही हामीले सुरुमा नै त्यो मेन्टल ब्लक क्रिएट गर्छौँ क्या, कि म्याथ गाह्रो छ, साइन्स गाह्रो छ, नेगेटिभै त्यही छ नि, तपाईँले पनि भर्खर त्यही भन्नुभयो। अब विद्यार्थीले घरमा पनि त्यही सुन्छ, अनि स्कुलमा पनि त्यही सुन्छ, अनि टिचरले पनि त्यही भनिदियो भने त अन्त गाह्रै भइहाल्यो त, गाह्रो भए पनि नभए पनि गाह्रो भइसक्यो त। तर I think हामीलाई लागेसम्म मलाई पर्सनल्ली चाहिँ विज्ञान चाहिँ रमाइलो विषय नै लाग्ने हो, अहिले पनि लाग्छ, होइन। अनि I think विज्ञान विषय आफैमा रमाइलो नै लाग्नु पर्ने विषय जस्तो लाग्छ हामीलाई, किन भन्दाखेरि यस्तो सोधखोज गर भन्छ नि त, नजाने कुरा सोधखोज गर्ने हो। अनि त्यो त आफैमा पनि बाई नेचुरल नै हामी नै जन्मेदेखि नै त्यस्तै नै प्राणी हो कि, होइन। सोधखोज गर्ने, यो के हुन्छ त्यो गऱ्यो भने के हुन्छ भनेरै हामी सिभिलाइजेसनै आजसम्म यहाँसम्म आएको रिजन नै हामी उत्सुक भएर केही कुरा ट्राई गरेर फेल भएर ट्राई गरेर फेल भएर इम्प्रुभ गरेर हो नि त। त्यस्तो नेचुरल कुरालाई चाहिँ हामीले होइन गाह्रो बनाइदिएछौँ क्या। सो यो चाहिँ अब रिफ्लेक्ट गर्नुपर्छ किन त्यस्तो भयो भनेर, होइन। विज्ञानलाई हामीले किन गाह्रो मान्छौँ? I think किन भन्दा हामीले त हेर्दाखेरि चाहिँ गाह्रो किन भयो भन्दाखेरि हामी एगेन विज्ञानलाई चाहिँ हिस्ट्री जस्तो गरी पढाइन्छ क्या। अब हिस्ट्री भने त त्यो कहिले कहिले भएको कुरा अथवा घोक्ने नै हो, देखिन्छ, पाठ नै पढ्नु पऱ्यो, मेमोराइजै गर्नु पऱ्यो।
त्यो चाहिँ पाठ पढ्नु पर्यो त्यसको लागि।
तर विज्ञान भनेर त टेस्ट गर्नु मिल्छ नि त, होइन र? त्यो जति पनि थ्योरीहरू जति पनि कन्सेप्टहरू छ टेस्ट गरेर भेरिफाई गर्नु मिल्छ नि त, होइन? भनेपछि त्यसरी पढाइयो त्यसरी गराइयो भने त बुझिन्छ होला, रमाइलो लाग्छ होला। सबै कुरा टेस्ट गर्न, सबै कुरा चाहिँ अब हेराउन देखाउन नसकिएला, तर कतिपय कुराहरू चाहिँ सिम्पल मटेरियल एभ्रिडे किचनको केमिकल्सहरू होइन ले पनि गर्न मिल्छ क्या। तर हामी त्यति पनि गर्दैनौँ क्या। अनि त्यति पनि नगरिसकेपछि त घोक्नु मात्रै परेपछि त गाह्रै भइहाल्यो नि। किन भन्दा त्यो एब्सट्र्याक्ट हुन्छ नि त। सिकाइमा चाहिँ सिद्धान्त के छ भन्दाखेरि पहिला कङ्क्रिट एक्सपिरियन्स दिनुपर्छ भन्छ क्या, त्यसपछि एब्सट्र्याक्सनमा जाने हो क्या। सो मैले जब हुन्छ नि एलइडी अनि यहाँनिर ब्याट्री अनि तारहरू राखेर जब मैले सर्किट जोडेर बनाउँछु त्यो कङ्क्रिट भयो नि त, मैले आफैले बनाएँ। अनि मैले ल अब सर्किट भनेको के हो भन भन्यो भने मैले भन्न सक्छु नि त। सर्किट भनेको हुन्छ नि यो बत्ती ब्याट्री जोडेर एउटा परिपथ बन्छ, त्यो बन्यो भने चाहिँ यसलाई हुन्छ नि के भन्छ त्यो एउटा सर्किट भन्छ भनेर मैले त एटलिस्ट त्यति त भन्न सकेँ नि। तर यदि मैले त्यही केसमा चाहिँ त्यो नगरिकन घोकेँ मात्रै भन्यो भने अब त्यो एब्सट्र्याक्ट भयो क्या। त्यो थियो त्यो वर्ड्सहरू मात्रै हो, त्यो वर्ड्स भनेको के हो मैले कनेक्टै गर्न सक्दिनँ भनेपछि त्यो सिकाइ बुझाइ भएन क्या राम्रो। I think problem चाहिँ त्यही नै हो।
हामीले पनि साइन्स पढेर आयौँ होइन, अब अहिले पनि साइन्स पढाइ भइरहेको छ।
हजुर
अहिलेको पाठ्यक्रम पनि तपाईँले हेर्नु भएको छ, हामीले पढेको हामीसँग एक्सपिरियन्स छ। यसमा चाहिँ केही चेन्ज भएको देख्नुहुन्छ कि देख्नुहुन्न?
हजुर। पाठ्यक्रममा त म्यासिभ चेन्ज भएको छ है। अहिले I think 73मा नयाँ पाठ्यक्रम आएको हाम्रो, त्यसमा चाहिँ एकदमै राम्रो परिवर्तन भएको छ है। मैले भनिहालेँ अघि 50-50 मार्क्स छ प्र्याक्टिकल र थ्योरीको। त्यसको माथि हामीले वैज्ञानिक सोचाइ सिपहरू पनि राख्दछ। उहाँहरूले चाहिँ आधारभूत र एकीकृत भनेर 6, 7, 8मा चाहिँ 12वटा स्किल नै छ। ग्रेड 4 र 5मा चाहिँ आधारभूत स्किल भनेर 6वटा मात्रै छ। त्यसपछि कक्षा 1, 2, 3मा हाम्रो एकीकृत पाठ्यक्रम नै छ होइन, जसमा तपाईँको 5वटा सिपहरू छ र त्यसमा गरेर झन् झन् 29वटा चाहिँ व्यवहार कुशल सिपहरू भनेको छ क्या त्यहाँ। सो डिजाइन वाइज एकदमै राम्रो छ है। तर अब त्यसलाई हामीले कसरी लागू गरिरहेको छौँ भन्नेमा अलि धेरै समस्या छ जस्तो लाग्छ मलाई। करिकुलमको इन्टेन्सन होइन एकदमै क्लियर छ, राम्रो छ, सिक्वेन्सिङ पनि राम्रै नै छ। जसरी एउटा हुन्छ नि कतिसम्म कुन कक्षामा कति कन्टेन्ट दिने भन्ने पनि राम्रै नै भएको छ अहिले होइन। त्यो वाइज पनि मूल्याङ्कन कसरी गर्ने पनि छ है, अनि प्रोजेक्टहरू के के दिने पनि अलरेडी त्यसमै छ। सो करिकुलम राम्रोसित हेऱ्यो भने अनि त्यसपछि हाम्रो यो टिचर गाइड पनि छ क्या, अझै सब्जेक्ट वाइज नै छ, त्यसमा पनि एकदम राम्रैसँग कसरी पढाउने, कस्तो क्वेसन सोध्ने सबै नै छ।
तर डेलिभरीमा चाहिँ
तैपनि डेलिभरीमा चाहिँ त्यो सबै चाहिँ आएको छैन। किन भन्दाखेरि त्यो टिचर डेभलपमेन्ट चाहिँ हाम्रो अलिक विक छ क्या। एकचोटि गरिन्छ, वर्षको एकचोटि हुन्छ स्कुलहरूमा पनि, चैतमा, चैतको एन्डमा अथवा वैशाखमा, अनि त्यसपछि हुँदैन। तर राम्रो स्कुल्सहरूमा चाहिँ उहाँहरूको एभ्री मन्थ नै भइरहेको हुन्छ क्या। त्यस्तो स्कुल्समा चाहिँ फेरि राम्रो हुन्छ है, राम्रो पनि भएको पनि छ। तर धेरै जसो स्कुल्सहरूमा चाहिँ उहाँहरूले त्यो समय म्यानेज गर्न सक्नु भएको छैन र त्यो हुँदाखेरि एकचोटि गरेर छोडिदिनुहुन्छ क्या। त्यो हुँदाखेरि चाहिँ ठ्याक्कै टिचरको पनि ग्रोथ हुँदैन र विद्यार्थीहरूको पनि त्यति धेरै ग्रोथ चाहिँ हुँदैन।
टिचरको मोटिभेसन पनि चाहियो फेरि त्यतिकै होइन।
अब त्यहाँ त्यो फेरि अलग विषय भयो। टिचरको मोटिभेसनको लागि अब धेरै फ्याक्टरहरू छ होइन, त्यहाँ तपाईँको वर्कलोडदेखि लिएर पे स्केलदेखि लिएर होइन। तर त्यो हुँदा हुँदै पनि I think हाम्रो कि हामीले जति स्कुलमा काम गरेका छौँ नि त्यसको म्याक्सिमम् टिचर्सहरू चाहिँ एकदमै मोटिभेट नै हुनुहुन्छ क्या। किनभने उहाँले पनि त्यो भ्यालु चाहिँ फिल गर्नुभएको छ कि एटलिस्ट कारखानाको किट ल्याइदिएर मैले जे मेरो काम गर्नुपर्ने एज ए टिचर जुन पाठ्यक्रमले भनेको कुरा चाहिँ पुऱ्याउनलाई चाहिँ मलाई सहज भएको छ भनेर चाहिँ धेरैले हेर्नुहुन्छ। फर्स्ट इयरको टिचरहरूमा अलिकति गाह्रो हुन्छ, तर सेकेन्ड इयर थर्ड इयरको टिचरहरू त उहाँले एकदमै welcome गर्नुहुन्छ यसलाई है। अनि उहाँहरू एकदमै खुसी पनि हुनुहुन्छ कि एटलिस्ट यो किट छ जसले गर्दा उहाँहरूको कामलाई धेरै हिसाबमा सहज गरिदिएको छ भनेर चाहिँ खुसी चाहिँ हुनुहुन्छ र हामीलाई त्यो भन्नु पनि हुन्छ उहाँहरूले।
हामीले थोरै थोरै कुरा त पहिला पनि भयो होइन।
हजुर।
अहिले यो विद्यालय स्तरमा साइन्सको पढाइ किन महत्त्वपूर्ण छ?
अब साइन्स I think आफैमा अब हाम्रो ह्युमन हिस्ट्री हेऱ्यो भने विज्ञान ले नै हो हामीलाई यहाँ पुऱ्याएको आजसम्म होइन। वर्ल्ड वार पछि I think space race सुरु भयो रसिया र अमेरिका होइन। त्यसपछि नै बल्ल यो हुन्छ नि साइन्स चाहिँ, साइन्स भन्ने विषय, साइन्स गणित चाहिँ राम्रो हुनुपर्छ है विद्यालय शिक्षामा भन्ने कुरा त त्यहाँदेखि आएको हो नि त, स्पेस रेसदेखि नै आएको हो यो। र सबैले चाहिँ सबै देशहरूले चाहिँ विज्ञान र गणितलाई चाहिँ एकदमै फोकस गरेको हो होइन। त्यसबाट एसटिएम स्टेम आयो र पछि चाहिँ एसटिइएम आर्ट्स पनि एड गरेर एसटिइएम पनि आयो होइन। यो प्रोग्रेसन हेर्दाखेरि जसले चाहिँ यो विषयहरू चाहिँ जुन हामीले साइलोजमा पढाउँछौँ नि त होइन, नेपाली एउटा पिरियड, अङ्ग्रेजी अर्को पिरियड, गणित अर्को पिरियड, विज्ञान अर्को पिरियड भनेर त्यसरी पढाइरहेको छौँ अहिले। त्यो I think धेरै हदसम्म त्यो राम्रो पनि हो, किन भन्दाखेरि विद्यार्थीहरूलाई सुरुमा पढाउँदाखेरि धेरै कम्प्लेक्स कुरा पढाउँदा गाह्रो हुन्छ हो। सो उहाँहरूले विषयगत नै पढ्नुपर्छ।
विषयगत पढिरहँदा कुनै न कुनै समयमा त त्यसलाई इन्टिग्रेट पनि गर्नुपर्छ होला नि त, जोड्दै पनि जानुपर्छ। हामीले विज्ञानको भाषा भनेको गणित भन्छौँ क्या, math is the language of science भनेर भन्छौँ होइन। अनि साइन्स जब हामी बोल्छौँ, हेर्छौँ अथवा देखाउँछौँ, त्यो सबै त्यसमा त भाषा आएन र। बोलिरहेको छु भने बोल्ने बित्तिकै त मैले नेपाली अङ्ग्रेजी बोलिरहेको छु, भाषा त आइगयो।
ल्याङ्ग्वेज हो,
भाषा बोल्ने बित्तिकै मैले अब त्यहाँ व्याकरणको कुराहरू त मैले हेर्नु परिहाल्यो होइन र। भनेपछि इन अ वे त सबै एकैचोटि आइरहेछ नि होइन। तर अब विषयगत भइरहँदाखेरि I think एउटा विषयको त डेप्थ हुन्छ क्या। एउटा चाहिँ कस्तो भन्छ भन्दा यो अब अलिकति एजुकेसनको भाषामा चाहिँ यो पेडागोजिकल कन्टेन्ट नलेज भन्छ क्या एउटा, अनि अर्को चाहिँ जेनरल पेडागोजी भन्छ क्या। जेनरल पेडागोजी भनेको चाहिँ एउटा शिक्षक भइसकेपछि उसलाई करिकुलम थाहा हुनु पऱ्यो, क्लासरुम म्यानेजमेन्टको कुरा थाहा हुनु पऱ्यो, क्वेसन कसरी सोध्ने होइन, त्यसपछि इभ्यालुएसन कसरी गर्ने भन्ने कुरा थाहा हुनु पऱ्यो नि। यो चाहिँ जेनरल पेडागोजी भयो। अर्को चाहिँ कन्टेन्ट स्पेसिफिक पेडागोजी भनेको चाहिँ अब विज्ञान विषयलाई जसरी पढाइन्छ नि त्यसै गरी गणितलाई पढाउन मिल्छ र? मिल्दैन।
मिल्दैन।
गणितलाई जसरी पढाइन्छ त्यसरी नेपाली भाषा पढाउन मिल्छ? मिल्दैन। जसरी नेपाली भाषा पढाइन्छ त्यसरी सोसल स्टडिज पढाउन मिल्दैन क्या। त्यो विषयको पनि आफ्नो पेडागोजी हुन्छ, यसलाई कसरी अप्रोच गर्ने भनेर होइन, यसलाई कसरी सिम्पलदेखि कम्प्लेक्स बनाउँदै जाने भन्ने एउटा लेभल्स हुन्छ नि त। सो त्यो चाहिँ बुझेको हुनुपर्छ क्या। अब विज्ञान विषयको कुरा गर्दाखेरि यसको पनि आफ्नै पेडागोजी हुन्छ होइन, विज्ञान विषय नै कसरी पढाउने भन्ने, which is एकदमै सिम्पल छ। विज्ञान आफै भनेको सोधखोज गरेर पढाउने हो भनेपछि हामीले हाम्रो विद्यालयहरूमा विज्ञानलाई सोधखोजमूलक बनाएर पढाइरहेको छौँ कि एगेन हिस्ट्री बनाएर पढाइरहेको छौँ क्या। सो त्यहाँ चाहिँ पेडागोजीको मिसम्याच भयो क्या। विज्ञानलाई चाहिँ विज्ञान जस्तो नभइकन हिस्ट्री जसरी पढाइरहेको छौँ भनेपछि त्यहीँ नै प्रब्लम भयो नि त।
हिस्ट्री जस्तो अथवा सामाजिक जस्तो, नेपाली जस्तो भनौँ न होइन।
पढाइयो होइन। भनेपछि अब पढाउनु किन जरुरी छ भन्नेमा त दुई मात्रै भएन क्या। किन वैज्ञानिक विज्ञान विषय पढेर सबैजना वैज्ञानिक बन्ने होइन, होइन, हामी पनि वैज्ञानिक भइसक्थ्यौँ नत्र सबैजना साइन्स पढेर आएको नि त होइन। तर त्यो विषय पढ्दाखेरि के हुनु पर्ने भन्दाखेरि वैज्ञानिकले जस्तो सोच्न सक्ने क्षमता चाहिँ विकास हुनुपर्ने थियो क्या। जसरी म्याथ पढ्दाखेरि हामीले नम्बर्सहरू एडिसन, सब्ट्र्याक्सन, सिक्वेन्स प्याटर्नहरू हेर्न सक्ने भइन्छ नि त होइन। त्यसै गरी विज्ञान विषय पढ्दाखेरि चाहिँ वैज्ञानिकले जस्तो सोच्ने हुनु पऱ्यो, which is again त्यही केही कुरा देखेपछि क्वेसन आउँछ, केही खालको गेस बन्छ हाम्रो, एउटा हाइपोथेसिस भन्छ विज्ञानको भाषामा। अनि हाइपोथेसिस बनेपछि त्यसलाई टेस्ट गर्नु पऱ्यो भने चाहिँ एक्सपेरिमेन्ट डिजाइन गरेर टेस्ट गर्नु पऱ्यो, टेस्ट गर्दाखेरि डेटा कलेक्ट गर्नु पऱ्यो, डेटा कलेक्ट गरेर त्यसलाई एनालाइज गर्नु पऱ्यो र कन्क्लुड गर्नु पऱ्यो होइन कि मेरो हाइपोथेसिस चाहिँ के भयो त, ट्रु भयो कि फल्स भयो, अनि त्यो कुरा कम्युनिकेट गर्नु पऱ्यो। यही प्रोसेस नै वैज्ञानिक प्रोसेस हो क्या। भनेपछि यसमा चाहिँ हामी भिज्नुपर्ने हो, तर त्यसमा चाहिँ अलि भिजाउन चाहिँ अलिक सकिया छैन। र यदि त्यो वैज्ञानिक सोचको विकास हुँदो हो त भोलि गएर त्यो सोच त जीवनको अरू आयाममा पनि काम लाग्छ नि त होइन र। होइन, आफ्नै घर अगाडि हुन्छ नि बाटो बनाउँछ, पिच गर्यो, फेरि खाल्टो खन्छ, फेरि पुर्छ, फेरि खन्छ, के भइरहेको क्या? क्वेसन त आउनु पनि भइरहेको चाहिँ के हो क्या? किन एकैचोटि खनेर पहिला हुन्छ नि ढल पानी सबै हालिसकेपछि न किन पिच नगरेको यो? क्वेसन त गर्नु सक्नुपर्ने हो नि त
बिजुलीको पोल नउखालिकन किन पिच गरेको होइन।
होइन। त्यही त भनेपछि त यो त अब त्यो सोच हुँदो हुँदो त्यो क्वेसन आउँथ्यो क्या, वैज्ञानिक जस्तो भएको भए यो त अलि अचम्म भयो नि होइन, यो त के गरेर आयो जस्तो लाग्छ नि होइन। सोच्यो भने पैसा त वेस्ट भइरहेछ, एभ्री टाइम खाल्टो खने पुरै खने पुरै खने पुरै, के गरेर आयो, पैसा त सब वेस्ट भएछ।
ठिक हो।
भनेपछि त्यो खालको सोच नआइरहेको कारण पनि स्कुल शिक्षा हुन्छ नि, स्कुल पढ्दाखेरि त्यसलाई त्यसरी हेरिएन क्या। विज्ञान विषय हो, पढ्ने, घोक्ने अनि जाँचमा लेख्ने, पास भए सक्यो। सो I think त्यो त्यसरी मात्रै हेरिएको भएर पनि एउटा समस्या आएको। यो तिमीहरूले जुन पढिरहेको छ यसको सोच चाहिँ तिमीहरूलाई भोलि गएर काम लाग्छ है। You can question the world होइन, you can question आफ्नो समाजमा, आफ्नो घरमा पनि आफैलाई पनि क्वेसन गर्न मिल्छ नि त होइन। मैले अब हुन्छ नि म पढ्छु अथवा म यो गर्छु भनेर केही भनिन्छ नि त आफूले आफूलाई, तर त्यो गरिरहेको छैन आफूलाई सोच्नु म किन गरिरहेको छैन यो, म भोलिदेखि उठेर योगा गर्छु भनेर सोच्ने मान्छेले योगा गरेन भने त उसले आफूलाई सोच्नु सक्नुपर्ने हो नि त कि मैले किन गरिनँ त होइन र, म किन नगराएको, यसमा के छ त कारण भनेर औँलाएर ल त्यो कारणलाई बिस्तारै सल्भ गर्दै जान पनि सक्छ नि त। भनेपछि I think त्यो हामी सबैमा नै त्यो वैज्ञानिक सोचको कमी छ क्या, म आफूमा पनि छ। र I think जसले गर्दाखेरि चाहिँ हामी जति प्रोग्रेस गर्नुपर्ने आफ्नो लाइफमा as a individual, as a society, as a school होइन, सिस्टम, त्यो पोटेन्सियल जुन छ हाम्रो, त्यहाँ चाहिँ हामी रिच गर्न नसकेको। सो यदि त्यो सोचको विकास गर्न सकियो भने हो, एकदम वैज्ञानिक शिक्षा र वैज्ञानिक सोचको विकास जुन गर्नुपर्ने हो त्यो शिक्षाले त्यो नभएको कारण जस्तो लाग्छ।
त्यो चाहिँ विज्ञान शिक्षाकै कमी।
अनि I think त्यही नै गर्नको लागि चाहिँ हामीले यो खालको इन्टरभेन्सन होइन, यो खालको प्रडक्ट भनौँ न इन वे, सो त्यो चाहिँ डिजाइन गरेको।
यो चाहिँ मलाई कस्तो लाग्छ भने यो कहीँ न कहीँ हाम्रो शिक्षा प्रणालीमा चाहिँ थोरै ठाउँ राखिदिएको थियो, तपाईँहरूले त्यहाँ बिजनेस गर्नुभयो कि जस्तो लाग्छ होइन।
अब हो नि, बिजनेस त गर्नै परिहाल्यो, किन सस्टेनेबल हुनु पऱ्यो होइन। अब शिक्षा पनि त बिजनेसै हो नि होइन र।
हो,
शिक्षा अब फ्री हुनु पऱ्यो भनेर त भनिन्छ, तर शिक्षा जे स्टुडेन्टले चाहिँ तिरेको छैन होला, उसको परिवारले तिरेको छैन होला सरकारी स्कुल पढ्दाखेरि, तर राज्यले त तिरिरहेको छ नि त होइन र
फ्री त अब कसै न कसैले त पे गर्छ, त्यो कसले गर्ने भन्ने मात्रै कुरा हो।
भन्ने मात्रै कुरा भयो होइन। भनेपछि अब हामीले पनि यो सबै गरिरहँदाखेरि त यो कसैले गरेको नदेखेर त हो नि होइन र। अरू कसैले गरेको भए त हामीले यो गर्दैनथ्यौँ होला। अझ त्योभन्दा पनि विद्यालयले जे गर्नुपर्ने हो त्यो गरिदिएको भए, शिक्षकले जे गर्नुपर्ने हो त्यो गरिदिएको भए त हामी त चाहिँदैन थियो होइन र।
सरकारले।
शिक्षा विद्यालयले चाहिँ शिक्षकहरूको लागि चाहिँ यसरी मटेरियलहरू प्रयोग गरेर हुन्छ नि, विज्ञान विषयमा चाहिँ एक्सपेरिमेन्टहरू गर्न सक्ने, वर्षमा एटलिस्ट हुन्छ नि 15-20 वटा एक्सपेरिमेन्ट गर्न सक्ने वा माहौल बनाइदिएर वैज्ञानिक सोच विकास गरिदिएको भए त आजको दिनमा त यो कारखाना साइन्स किट नै चाहिँदैन थियो नि त। तर त्यो नभएको भएर र त्यसमा हामीले ग्याप देखेर नै I think हामीले एउटा अपर्च्युनिटी नै देख्यौँ होइन, बिजनेस अपर्च्युनिटी नै देख्यौँ। अब बिजनेस भन्दै गर्दाखेरि एभ्रिथिङ is a business, लेनदेन त जेमा पनि हुन्छ नि त होइन, इभन फ्यामिली मेम्बर्समा पनि हुन्छ, फ्यामिलीमा पनि हुन्छ होइन, केही दिने केही लिने, त्यसरी नै चलिरहेको छ संसार। सो हामीले पनि केही भ्यालु एड गरिरहेछौँ होइन, भ्यालु दिन खोजिरहेछौँ। तर यो भ्यालु हामीले जे दिइरहेछौँ र जति कस्टमा हामीले दिइरहेछौँ, I think त्यो चाहिँ हेर्नु जरुरी छ जस्तो लाग्छ मलाई। कतिपय केसमा चाहिँ त्यो भ्यालु नहेरिकन यो भएको सामान मात्रै हेरेर जज गर्नुहुन्छ क्या, यति ब्यागको यति पर्छ भने जस्तो क्या। तर यति बनाउनको लागि, यो मटेरियल बनाउनको लागि हुन्छ नि जुन 12 वर्षको रिसर्च एन्ड डेभलपमेन्ट छ होइन, अनि यति धेरै हुन्छ नि 50-60 जना मान्छेहरू दिनरात नभनिकन लागिरहेछ होइन, कति धेरै शिक्षकहरूले हामीलाई फिडब्याक दिएर त्यसलाई हामीले चाहिँ यहाँनिर इम्प्लिमेन्ट गरेका छौँ होइन। अनि यो सामान सँगसँगै जुन मैले टिचरको डेभलपमेन्टको सपोर्टको कुरा गरेँ नि वर्षभरिको, त्यो बाहेक त अझै मैले अरू तपाईँलाई भनेकै छैन होइन। यो बाहेक पनि हामीले स्कुलमा दुईवटा इभेन्ट पनि गर्छौँ क्या, स्कुलमै गएर विद्यार्थीहरूले पढेको कुरा सिकेको कुरा त पेरेन्ट्सको अगाडि भिजिबल पनि बनाउनु पऱ्यो नि त होइन। त्यसलाई चाहिँ हामीले लर्निङ आउटकम भिजिबिलिटी भन्छौँ क्या।
ए
अनि त्यो पेरेन्टले देख्नुहुन्न होइन, इभन घरमा यो I think यो ब्याग गएको केसमा चाहिँ उहाँहरूले देख्नुहुन्छ के बनाएछ भनेर अलिक इन्टरेक्सन पनि हुन्छ होइन। तर एक्चुअलमा कसरी सिक्यो के सिक्यो भन्ने कुरा थाहा हुँदैन क्या। अनि त्यसको लागि चाहिँ हामीले स्कुलमा नै जो जो स्टुडेन्टहरूले यो किट चलाएर प्रयोग गरेर पढ्नुभयो नि उहाँहरू सबैलाई राखेर एउटा लर्निङको सेलिब्रेसन नै हुन्छ क्या। अनि उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि त्यो इभेन्टमा आफ्नो पेरेन्ट्स अथवा आउने भिजिटर्सहरूलाई चाहिँ ए हामीले जे गरायो नि सिएटी क्युरियोसिटी एक्टिभ थिङ त्यही गराउनुहुन्छ क्या। उहाँहरू आउनुहुन्छ, उहाँहरूले फर्स्टमै प्रश्न सोध्नुहुन्छ क्या, जुन क्युरियोसिटीवाला क्वेसन हुन्छ नि, तपाईँहरूको विचारमा चाहिँ हुन्छ नि के भन्छ, हामी चिप्लेटीमा चाहिँ बस्दाखेरि सट्ट चिप्लिन्छौँ, तर त्यही स्लोप भएको भिरालोमा बस्दाखेरि चाहिँ हामी चिप्लिँदैनौँ, किन होला भनेर क्या सोध्ने होइन, सोध्नुहुन्छ। त्यसपछि उहाँले त्यो क्रियाकलाप गराउनुहुन्छ, त्यसपछि त्यसबाट चाहिँ उहाँले लगेर भोलि गएर यतापट्टि फ्रिक्सनको कुरामा लगेर जोड्नुहुन्छ क्या, त्यसलाई चाहिँ फ्रिक्सन भनिन्छ है भन्ने खालको कुरा क्या। सो त्यसरी चाहिँ जसरी उहाँलाई पढाउनु भयो शिक्षकले, त्यसै गरी विद्यार्थीले आफ्नो पेरेन्ट्सलाई चाहिँ उहाँले यही यो एउटा जर्नी चाहिँ देखाउनुहुन्छ क्या। सो त्यसरी चाहिँ हामीले सेलिब्रेसन डेजहरू पनि गर्छौँ स्कुलमै।
तपाईँ चाहिँ आफ्नै कुरा गर्दाखेरि इन्जिनियरिङ सक्नुभयो होइन, अनि त्यसपछि यो उद्यम गर्ने सोच चाहिँ कसरी आयो?
हजुर हजुर। Okay, interesting. So I think उद्यम गर्ने सोच, I think उद्यमै गर्छु भने त इन्जिनियरिङ पढ्दा पढ्दै त खासै थिएन होइन, तर नेपालमै बसेर केही गर्नुपर्छ भन्ने चाहिँ थियो है। हामी I think जति पनि छौँ नि हामी सुरुमा भएको 7-8 जना फाउन्डिङ मेम्बर्सहरू, हामी चाहिँ इनिसियल्ली नै नेपालमै बसेर केही गर्नुपर्छ भन्ने चाहिँ हामी एकदम क्लियर थियो, तर यही गर्ने भन्ने थिएन होइन। सो नेपालमै बसेर के गर्ने भन्दै जाँदाखेरि I think कारखानामा गरौँ, प्रडक्ट डिजाइन गरौँ भनेर नै सुरु भएको।
हामी सबैजना नै I think विदेश जान सक्थ्यौँ चाहेको भए होइन, जाने अपर्च्युनिटी पनि नआएको होइन, आएको पनि हो होइन। म आफै पनि एउटा इटालियन प्रोजेक्टमा काम गर्थेँ, इभिके टु सिएनआर भन्ने। अनि त्यहाँ लगभग एक वर्ष जस्तो काम गरेपछि इटालीमै गएर काम गर्न जब अफर पनि आएको। सो ठ्याक्कै त्यही टाइममा नै कारखाना खोल्ने पनि कुरा भइरहेको थियो कि। अनि सो त्यो चाहिँ यिनीहरू डिसाइड गर्नु पर्थ्यो कि अब कारखाना सुरु गर्ने कि अब बाहिर जाने भन्ने। त्यतिखेर चाहिँ मैले चाहिँ होइन, म नेपालमै बसेर कारखानामै बिल्ड गर्छु भनेर बसेको होइन। त्यसै गरी हाम्रो अरू साथीहरूको पनि त्यस्तो नै स्टोरी छ, उहाँहरू पनि जान सक्नुहुन्थ्यो होइन, युएस अस्ट्रेलिया जान सक्नु, तर उहाँहरू पनि होइन हामी यहीँ नै केही गर्नुपर्छ, किन हामी बाहिर नगएको होइन, गएको छौँ होइन। म पनि धेरै देशहरू घुमेको छु होइन, तपाईँको जर्मनी, स्विजरल्यान्ड, सिङ्गापुर, बङ्गलादेश होइन, धेरै देशहरू घुम्ने मौका पाइयो यो कारखानाकै कुराहरू, यो हामीले गरेको कामहरू देखाउन उ गर्नलाई होइन। अरू साथीहरू पनि धेरै यस्तो भिजिटमा जानुभएको छ होइन। अब I think जति बाहिर गइन्छ नि त्यति नै यहीँ बसेर केही गर्नुपर्छ भन्ने भावना अझै बढ्दै आउँदो रहेछ क्या। किन देखिन्छ नि त बाहिर गएपछि, बाहिर जे भइरहेछ त्यहाँ त्यो हुनको लागि त त्यहीँको मान्छेहरूले दुःख गरेर त्यहाँसम्म पुऱ्याएको हो नि त। अब हामी यहाँबाट गएर त्यहाँ गएर काम गर्दा त्यहाँ अझ बेटर हुने हो क्या, यहाँ त केही हुँदैन नि त होइन, यहाँ त झन् नराम्रै हुने हो।
यहाँ त झन् नराम्रो हुनसक्छ।
अनि सबैजना नै त्यसरी गयो भने त फेरि यहाँ चाहिँ के हुन्छ भन्ने पनि हो एउटा त। अर्को चाहिँ गर्न सक्नेले जहाँ पनि गर्छ क्या, नेपालमा पनि छ नि त इक्जाम्पल होइन, जसले गाह्रोमा पनि गरिरहेको छ होइन। इभन इसेवाले कति राम्रो गरिरहेको छ अहिले होइन। तपाईँको हुन्छ नि चौधरी ग्रुप भयो हाम्रो, डिफ्रेन्ट कुरा आइरहेछ अहिले होइन, वे के भन्छ अनलाइन डिजिटलदेखि लिएर फिजिकल गुड्सहरूमा सबैमा नै राम्रो गर्नेहरू पनि छन्। भनेपछि गर्नेले जस्तो माहौलमा पनि गर्न सक्छ, यो एउटा माइन्डसेटको कुरा हो होइन। सक्दैन भन्नेहरूको माइन्डसेट अर्कै हुन्छ। सो हामी चाहिँ अलिकति लङ टर्ममा सोच्न सक्ने, अलिकति भन्दाखेरि जस्तो मैले रिसेन्ट एउटा बुक पढिरहेको थिएँ कि यो इन्फाइनाइट गेम भनेर क्या, साइमन सिनेकको, पढ्नु भएको छ हजुरले होइन?
ए, मैले पढाएको छैन।
सो उसले के भन्छ भन्दाखेरि अब यो फाइनाइट र इन्फाइनाइट गेम हुन्छ कि होइन। फाइनाइट गेम भनेको चाहिँ फुटबलहरू भने जस्तो, क्रिकेटहरू भने, किन यसमा चाहिँ फाइनाइट सबै कुरा फाइनाइट हुन्छ, रुल पनि फाइनाइट हुन्छ, प्लेयर पनि फाइनाइट हुन्छ, गोल पनि फाइनाइट हुन्छ हो। खेल्यो, गोल हान्यो, जित्यो, सक्यो, घर गयो, सक्यो। तर लाइफमा चाहिँ इन्फाइनाइट गेम हुन्छ क्या, यहाँ रुल पनि इन्फाइनाइट हुन्छ, फिक्स्ड हुँदैन, प्लेयर पनि इन्फाइनाइट हुन्छ होइन। अनि त्यसपछि विनर भन्ने नै हुँदैन क्या यहाँ। सो यो विनिङ बिजनेस भनेर भन्न मिल्छ? मिल्दैन। विनिङ हस्बेन्ड अथवा विनिङ फादर भन्न मिल्छ? विनिङ फ्रेन्ड भन्न मिल्छ?
त्यो त एकछिनमा जित्न सक्छ, एकैछिनमा हार्न पनि सक्छ।
यो चाहिँ होइन। भनेपछि विनिङ भन्ने नै हुँदैन यहाँ। यहाँ हुने भनेको के हो? प्रोग्रेस हो, ग्रोथ हो क्या। कसरी बेटर हुने त, आजभन्दा बेटर भोलि बेटर कसरी हुने होइन। अनि I think हाम्रो त्यो चाहिँ I think मेरो र मेरो टिमको I think त्यो माइन्डसेट छ जस्तो लाग्छ। हाम्रो अलिक इन्फाइनाइट गेम खेल्ने मान्छे हुनुपर्ने क्या। हामी चाहिँ प्रोग्रेस गर्नु पऱ्यो, बेटर हुनु पऱ्यो। हामीले भेन्डिङ मेसिन बनायो, प्रडक्ट बनायो, ओके त्यो काम गरेन, अब के गर्ने भन्दा इन्जिनियरिङ स्टुडेन्टलाई नै हामीले ट्रेनिङ दिन थाल्यौँ, त्यो पनि काम गर्ने। के गर्ने भन्दाखेरि अब चाहिँ स्कुलमा जाउँ, स्कुलमा गयो, स्कुलको बच्चाहरू पढाउँ, आफ्नै स्पेसमा गर्न थाल्यो, त्यो पनि काम गरेन, के गर्ने, स्कुलमै गएर पढाउँ, स्कुलमा पढाउनु थाल्यो, त्यो पनि भएन, टिचरलाई नै अब पढाउन लगाउँ। एभ्री टाइम हामी प्रोग्रेस प्रोग्रेस, what next, अझ बेटर के गर्ने, अझ बेटर के गर्ने भन्दै भन्दै यहाँसम्म आएको हो नि त होइन। सो I think त्यो माइन्डसेटले चाहिँ I think help गर्छ जस्तो लाग्छ होइन। अनि त्यस्तो माइन्डसेट भएको प्लेयर्स पाउन अथवा टिम बनाउनु चाहिँ गाह्रै छ क्या यहाँ। धेरैजनाको चाहिँ त्यो फाइनाइट माइन्डसेट नै हुँदो रहेछ क्या। अनि अगेन त्यो पनि
सुरु गर्ने, जितिहाल्ने, लिइहाल्ने भन्ने जस्तो।
चाँडो गर्ने, आउटपुट खोजिहाल्ने कि। अनि अहिले झन् अहिलेको पुस्तामा त झन् झन् धेरै छ क्या। आजको भोलि नै हुन्छ नि मलाई रिजल्ट चाहिहाल्यो, आउनुहुन्छ होइन, स्यालेरी कति लिने भन्दा 50,000 भन्छ क्या। के गर्न आउँछ भन्दा हेऱ्यो आउँदैन क्या, आफूमा गुदी छैन तर हुन्छ नि एक्सपेक्टेसन चाहिँ धेरै आयो क्या। अनि त्यो पनि म्याच खाएन नि त होइन र। सो I think बाहिर जाने पनि एउटा अप्सन हो, नजानु भन्दिनँ म, जाउँ, हेरौँ, बुझौँ, आउँ। तर I think मलाई जहाँसम्म लाग्छ मान्छे जहाँ जन्मे त्यहीँ नै आउन खोज्छ कि एट the and. अनि जति नै खतरा बाहिर गरे पनि I think अलिकति त्यो क्राइसिस, आइडेन्टिटी क्राइसिसै हुन्छ जस्तो लाग्छ मलाई। जब बाहिर गइन्छ र सेटल भइन्छ, आफू त्यहाँ होइन पनि हो पनि जस्तो हुन्छ क्या। अनि I think अझै त आफ्नो जुन पछि जन्मिने पुस्ता हुन्छ नि, उनीहरूमा पनि त्यो क्राइसिस हुन्छ जस्तो लाग्छ कि मलाई। जसले गर्दाखेरि चाहिँ I think हामी जति नै गरे पनि फर्स्ट क्लास सिटिजन भइन्न क्या, त्यहाँ सेकेन्ड क्लास सिटिजनै हुने हो। त्यो हुनुभन्दा त बरु आफ्नै देशमा होइन, यहीँ नै आफ्नै फ्यामिलीसँग आफ्नै माटोमा गरेर हुन्छ र यहाँ केही इम्प्याक्ट गर्न सकिन्छ भने किन नगर्ने होइन। पैसा त जति भए पनि पुग्दैन, जति चाहिँ यसमै केही गरौँ होइन, इम्प्याक्ट होस् र भोलि गएर चाहिँ आफूले केही गरेछ है भन्ने हुन्छ नि, होस् भन्ने नै हो, लेगेसी होस् भन्ने नै हो।
12 वर्ष भयो है तपाईँहरूको कारखाना।
12 वर्ष भयो।
12 वर्षको अनुभवले चाहिँ नेपालमा उद्यम गर्नलाई कतिको सजिलो जस्तो लाग्छ?
12 वर्षको अनुभव नेपालमा उद्यम गर्न I think एकदमै च्यालेन्जिङ छ होइन। I think challenging त अब नेपालमा मात्रै अरू ठाउँमा पनि होला, नेपाल जस्तै हाम्रो कन्टेक्समा भएको देश पनि धेरै छन् नि त होइन।
जे होस् हामीले हाम्रो ठाउँको भन्नु पऱ्यो।
सो जो बाहिर जाँदै हुनुहुन्छ उहाँहरूको लागि पनि त्यति सजिलो सस्तो त मलाई लाग्दैन सर्भाइभ हुन नै होइन। यहाँ पनि एकदम गाह्रो नै छ। तर एगेन I think हामीले कसैको केही समस्या छ र त्यो समस्यालाई समाधान गरिरहेछौँ, त्यो समस्या भएको मान्छेहरू धेरै छन् भने बिजनेस त त्यहाँ भइ नै हाल्यो र सस्टेन त गरि नै हाल्छ होइन। सो त्यो समस्या चाहिँ हामीले पहिला पहिचान गर्नु पऱ्यो कि लाइक कुन समस्यामा काम गर्दाखेरि चाहिँ धेरै भ्यालु चाहिँ एड गर्न सकिन्छ समाजमा भनेर चाहिँ हेर्नु पऱ्यो क्या। I think त्यो हेर्न सक्ने सोच हुनको लागि एगेन फेरि वैज्ञानिक सोच नै चाहिन्छ, किन यत्तिकै भने त रिसर्च त गर्नु पऱ्यो नि त, रिसर्च गरेर नै केही केही कुरामा हात हाल्नुपर्छ होइन। अनि यहाँको माहौलदेखि पोलिटिकल सिचुएसन जहिले इन्स्टेबल छ होइन। अब अहिले नै हामी आफूलाई पनि हुन्छ नि डर लाग्दछ कि अब यो इलेक्सन हुने बेलामा के हुने हो क्या, स्कुल्सहरू कति दिन बन्द हुने हो, जसले गर्दाखेरि इम्प्याक्ट त सबैलाई नै पार्छ, हामीलाई पनि पार्छ। स्कुलहरू बन्द भयो भने क्लासहरू हुँदैन, किट युज हुँदैन, किट युज नभएपछि पेरेन्ट्सले पैसा तिर्नुहुन्न, पैसा नतिरेपछि स्कुललाई नतिरेपछि हामीलाई पैसा आउँदैन, अनि एट the and त फेरि हाम्रो जस्तै बिजनेस नै धराशायी हुने हो होइन। त्यो I think च्यालेन्जेसहरू छ, पोलिटिकल्ली फाइनेन्सियली पनि गाह्रै छ यहाँ होइन। Even HR human resource wise पनि गाह्रो छ, किनभने यहाँनिर एकदमै धेरै टर्नओभर हुन्छ। अहिले मान्छे 1 इयर कमिटमेन्ट दिनु भनेको त धेरै ठुलो कुरो भइसक्यो अब होइन, 6 महिना स्ट्यान्डर्ड 6 महिना हुन लागिसक्यो अब है। सो धेरै च्यालेन्ज छ, तर I think त्यो च्यालेन्जको बावजुद पनि एउटा अन्टरप्रेनर भनेको चाहिँ त्यसमा पनि अपर्च्युनिटी देख्नु हो क्या। सो हामीले चाहिँ त्यो 6 महिना त्यस्तै देखेर चाहिँ हामीले चाहिँ माइक्रो जब्सहरू सुरु गरेका छौँ क्या। सो we have micro जब्सहरू कारखानामा अप्लाई गरिराख, सर्टेन ट्रेनिङको थ्रु जाऊ तिमी होइन, त्यसपछि एक हप्ता एक महिनाको सानो सानो जब्सहरू बनाएर चाहिँ उहाँहरूलाई हामीले चाहिँ इन्गेज गरेर हुन्छौँ होइन। अर्को चाहिँ कस्तो पनि गर्छौँ भन्दाखेरि हाम्रो हायरिङ प्रोसेस अलिक फरक छ क्या, अरूको जस्तो होइन, ठ्याक्क सिभी हेऱ्यो, फिल्टर गऱ्यो, इन्टरभ्यू लियो यसरी अनि हायर गर्ने भन्ने हुँदैन क्या। हामी ओपन गर्छौँ अरू जस्तै अनलाइनमा होइन, मेरो जब अथवा फेसबुक इन्स्टाग्रामहरूमा त्यो अन गर्छौँ, अब के भन्छ पोस्टको लागि भ्याकेन्सी अन गर्छौँ।
ट्रेनिङहरू।
त्यसपछि जो जसले अप्लाई गर्छ सबलाई बोलाउँछौँ हामी स्पेसमै है।
ए
हाम्रो फर्स्ट फिल्टर नै के हुन्छ भन्दाखेरि त्यो मान्छे हिँडेर गुडेर उडेर कारखानासँग आउँछै आउँदैन क्या होइन र। जस्तै खतरा सिभी भए पनि यदि ऊ आउँदैन भने त के काम, भनेपछि सबलाई बोलाउँछौँ हामी, बोलाउँछौँ। बोलाएपछि हामीले सब सुरुमा डिजाइन च्यालेन्ज गर्छौँ, एउटा सानो 3 घन्टाको एक्टिभिटी, जसमा चाहिँ यस्तै एक्टिभिटी नै गराउने हो, सोच्न लगाउने हो, केही प्रब्लम नै सल्भ गर्न लगाउने हो। त्यसपछि त्यो गर्दाखेरि हामी अब्जर्भ गर्छौँ कि कसरी काम गर्दो रहेछ उसले, समूहमा कसरी काम गर्दो रहेछ, आफ्नो कुरा भन्छ कि भन्दैन, कसरी भन्दो रहेछ, कतिको सोच्दो रहेछ भनेको इभ्यालुएट गर्छौँ। र त्यसपछि फिल्टर गरेर अनि बल्ल तपाईँको ट्रायल विक सुरु हुन्छ हाम्रो। त्यसपछि लगभग 7 डेजदेखि 10 डेजसम्म चाहिँ उहाँको ट्रायल विक सुरु हुन्छ। अनि ट्रायल विकमा उहाँहरूले फेरि एगेन कारखानाको हुन्छ नि भ्यालुज, भिजन, मिसन, कल्चर सबै बुझ्ने भिज्ने होइन, कुराहरू गर्ने, फ्याक्ट्री भिजिट गर्ने, अफिस भिजिट गर्ने, जस उहाँहरू घुलमिल हुनुहुन्छ क्या। अनि त्यो घुलमिल हुने क्रममा चाहिँ हामी उहाँहरूको एटिट्युड हेर्छौँ क्या, स्किल पनि हेर्दैनौँ, उहाँको डिग्री पनि हेर्दैनौँ हामी। एटिट्युड चाहिँ कस्तो छ क्या यो मान्छेको होइन, सिक्ने क्षमता छ कि छैन, क्रिटिकली सोच्न सक्छ कि सक्दैन, फिडब्याक दियो भने कसरी लिन्छ, अनि फिडब्याकमा काम गरेर इम्प्रुभ गर्छ कि गर्दैन, त्यो कुराहरू हेर्छौँ हो। त्यसबाट पनि चित्त बुझेपछि नि बल्ल हामी 3 मन्थ्सको उहाँको ट्रेनिङ पिरियड सुरु हुन्छ। अनि ट्रेनिङ पिरियडमा उहाँलाई फेरि ट्रेनिङ दिन्छौँ, अब के गर्ने हो त, अब टिचर ट्रेनर बन्यो भने टिचर ट्रेनरकै दिन्छौँ, ब्रान्डमा हो भने ब्रान्डको कुराहरू होइन, यतापट्टि अब कन्टेन्ट डिजाइन भने कन्टेन्ट डिजाइनको, फ्याक्ट्री हो भने फ्याक्ट्रीकै, त्यो गरेर त्यसरी ग्रुम गर्छौँ क्या। अनि बल्ल 3 महिनापछि बल्ल उहाँ हायर हुनुहुन्छ क्या है।
ए
त्यो हुँदाखेरि I think मान्छेहरू रिटेन पनि हुनुहुन्छ होइन। अर्को चाहिँ उहाँहरू प्रपर ट्रेन भएर आउँदाखेरि उहाँहरूलाई पनि फाइदा हुन्छ, किन उहाँहरू कति धेरै कुरा सिक्नुहुन्छ क्या। तपाईँको हुन्छ नि टास्क म्यानेजमेन्टदेखि लिएर टाइम म्यानेजमेन्टदेखि लिएर गुगल डक कसरी चलाउनेदेखि लिएर होइन, धेरै कुरा सिक्नुहुन्छ क्या उहाँहरूले। इन अ वे हामी त खासमा त हामीले पैसै लिनुपर्ने हो होइन, त्यो सिकाए बापत, तर हामीले एटलिस्ट मिनिमम स्टाइपेन्ड दिएर चाहिँ उहाँहरूलाई त्यसरी सिकाएर चाहिँ एउटा त्यो खालको एउटा हुन्छ नि एउटा इकोसिस्टम जस्तो चलिरहेको छ कि हाम्रो। सो हायरिङको लागि चाहिँ एउटा पुल चाहिँ सधैँ हाम्रो मेन्टेन भइरहेको हुन्छ होइन। यस्तो खालको प्र्याक्टिसहरू चाहिँ धेरै संस्थामा चाहिँ छैन क्या। I think त्यस्तो कुराहरू पनि म्याटर चाहिँ गर्दो रहेछ। यस्तो खालको इनोभेसनहरू चाहिँ गर्नुपर्छ भन्नु खोजेँ क्या मैले यहाँ सस्टेन गर्नलाई चाहिँ।
ठिक हो।
प्रब्लम त आइ नै हाल्छ नि, जहाँ पनि आउँछ होइन। अमेरिकामा पनि प्रब्लम छ, युरोपमा पनि प्रब्लम छ, यहाँ पनि प्रब्लम छ। तर हाम्रो काम भनेको त प्रब्लमदेखि भाग्ने होइन नि त। प्रब्लमको बावजुद प्रब्लम छ एक्नोलेज गरेर ल यो प्रब्लम यसरी यसरी सल्भ गर्न मिल्छ होला है भनेर एउटा हाइपोथेसिस बनाएर अनि टेस्ट गर्ने हो नि त। ल यो गरौँ, यो गरौँ, भएन, यो गरौँ, भएन, यो गरौँ। TMPI, think make play improve नै गरिरहने।
अब आजभोलि चाहिँ हाम्रो नेपालमा उद्यम गर्नेहरूको सङ्ख्या पनि बढिरहेको छ होइन, तर सबै उद्यमहरू सफल हुँदैन भन्छन्।
हजुर हो, हजुर हजुर,
त्यो सफल हुनलाई मान्छेको लगावदेखि लिएर धेरै थोक इन्भाइरोमेन्ट मिल्नुपर्छ होइन।
धेरै कुरा म्याटर गर्छ। हजुर
तपाईँले आफै उद्यम गरेर अरू उद्यमहरू पनि गरेरहरू देख्नु भएको होला।
हजुर हजुर।
नेपालमा चाहिँ उद्यमीहरू जो असफल हुन्छन् उनीहरू चाहिँ के कारण असफल भएको देख्नुहुन्छ?
उद्यमीहरू असफल भएको कारण ओके, अब एकदम अब जेनरलाइज नै गर्नुपर्ने भयो यहाँ, स्पेसिफिक भन्दा पनि। अब I think कारखाना सुरु गर्दाखेरि हामी जस्तै धेरै संस्थाहरू थिए, अहिले पनि छन् होइन, कति आए कति गए होइन। तर I think यस्तो कुरामा चाहिँ टिक्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ क्या। आइडिया चोर्छ भनेर हामीलाई टेन्सन लाग्दैन क्या अहिले है, तर को चाहिँ टिक्दो रहेछ यहाँ मार्केटमा, अनि टिक्नेहरूसँग चाहिँ जो सिक्नुपर्ने रहेछ होइन। अनि I think हामी यहाँसम्म पुग्नुको कारण चाहिँ हामी टिकेर नै हो। हाम्रो पनि इन्टरनली धेरै उथलपुथल भएको छ फाइनेन्सियली होइन, प्रडक्ट डिजाइन वाइज रिभाइज गर्ने होइन। हाम्रो बिजनेस प्लानै धेरैचोटि चेन्ज गरिसक्यो हामीले, 3-4 चोटि नै चेन्ज गरिसक्यो। 12 वर्षको हिस्ट्रीमा 3-4 चोटि बिजनेस मोडल नै चेन्ज गर्नु होइन। हामीले एकचोटि त भिजन मिसन स्टेटमेन्ट नै चेन्ज गरिसक्यो है।
ए,
कारखाना रिसेन्टली धेरै भएको छैन, एक डेढ वर्ष हुन लाग्यो होइन।
त्यो चाहिँ सफल भइसकेपछि नै चेन्ज गर्नुभयो
असफल हुँदै हुँदै गर्दा चेन्ज हुँदै हुँदै आएर अब अहिले अब सफल भयो कि भएन, अब त्यो के मेट्रिकमा नाप्ने भन्ने हुन्छ क्या। अब एगेन त्यो पनि अब फाइनाइट गेम खेल्नेहरूले चाहिँ आफ्नै मेट्रिक बनाएर आफै सफल हो भनेर भन्छ क्या। मैले यति कमाएँ अथवा मैले यतिवटा गोल हानेँ भनेर त्यो चाहिँ फाइनाइट भयो। मेट्रिक पनि आफै बनाउने, युनिभर्सल मेट्रिक त छैन नि त। कुनै पनि संस्था सफल हुनलाई यो हुनुपर्छ भनेर डिसाइड गरेको छैन होइन। तर आजको दिनमा जस यहाँसम्म टिक्नु भनेकै सफल भनेर मानौँ अहिलेलाई होइन। सो अरू बिजनेसहरू नटिक्दै देख्दाखेरि चाहिँ I think problem भनेको चाहिँ मैले देख्दा एउटा चाहिँ टिम हो, र त्यो टिम कसरी फर्म भयो र त्यो टिममा चाहिँ टिमको भिजन चाहिँ एक सेम रह्यो कि चेन्ज हुँदै आयो क्या होइन। जस्तै कस्तो हुन्छ भन्दाखेरि अब सुरुमा त जोसमै आइन्छ नि त। कुनै पनि बिजनेस सुरु गर्दाखेरि हामीले पनि कारखाना सुरु गर्दाखेरि हुन्छ नि यो सबै कुरा थाहा भएर होइन, बिजनेस मोडलको बारेमा थाहा भएर त्यसपछि भिजन भने यस्तो बनाउनुपर्छ, संस्थाको भिजन बनाउनुपर्छ होइन, मिसन बनाउनुपर्छ भन्ने त त्यस्तो केही पनि थाहा थिएन। एकदमै प्योरली हामी चाहिँ नेपालमा केही गर्नुपर्छ है भन्ने खालको ग्रुप मात्रै हो क्या यो, यही गर्ने भन्ने केही पनि थिएन। तर त्यो एउटा कुराले चाहिँ हामीलाई बाइन्ड गरिरहेको थियो होइन। त्यो बाइन्ड गर्ने कुरा हुनु पऱ्यो र बाइन्ड गर्नलाई लिडरसिप पनि त्यही खालको हुनुपर्छ क्या होइन। अनि जुन त्यो लिडरसिप जुन टिम हुन्छ त्यसमा चाहिँ I think लिडरसिपको स्ट्रेन्थ चाहिँ फरक फरक हुनुपर्छ क्या। एउटै स्ट्रेन्थ भएको मान्छेहरूले टिम फर्म गरेर बिजनेस गर्दाखेरि चाहिँ असफल हुने चान्स हाई हुन्छ क्या। भनेको इन्जिनियर मात्रै भएर सुरु गऱ्यो भने अथवा एकाउन्ट पढेको मात्रै भएर सुरु गऱ्यो भने चाहिँ गाह्रो हुन्छ। तर इन्जिनियर अकाउन्ट होइन यतापट्टि म्यानेजमेन्टको थाहा भएको मिलेर गऱ्यो भने चाहिँ डिफ्रेन्ट मान्छे डिफ्रेन्ट कुरा हेर्न सक्छ, एक्सपर्टिज पनि ल्याउने भएर चाहिँ सफल हुने I think opportunity बढ्छ होला। अर्को चाहिँ एउटा चाहिँ अब टिमको कुरा आयो होइन। अर्को जुन भिजन जुन छ त्यसमा चाहिँ I think vision, values र कल्चर भन्छ कि हामी चाहिँ, त्यो चाहिँ कम्प्रोमाइज नै गर्नु भएन क्या। त्यो टिमले आफ्नो भिजन क्लियर हुनु पऱ्यो, मिसनहरू क्लियर हुनु पऱ्यो र जुन भ्यालुज जुन हुन्छ संस्थाको र जुन कल्चरले त्यो भ्यालुजहरूलाई चाहिँ लिभ गर्नलाई हेल्प गर्छ नि, त्यसमा चाहिँ I think सबैजना नै एउटै भोइस भएर त्यसलाई लिभ गर्नु सक्नुपर्छ क्या। युजली चाहिँ त्यहाँ प्रब्लम हुन्छ क्या। भिजन एकदम राम्रो हुन्छ सबैको, तर भिजनलाई चाहिने जुन भ्यालुज, जुन खालको हुन्छ नि डिसिप्लिन चाहिने हुन्छ नि, त्यो चाहिँ लिभ गर्दैनौँ क्या हामी। त्यसले गर्दाखेरि अब के हुन्छ, बिस्तारै टिममा चाहिँ अब टकरावहरू आउन थाल्छ क्या, डिसिप्लिन मेन्टेन गर्न सक्दैनौँ क्या हामी। अनि त्यो डिसिप्लिन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ कि। जस्तै अब यहीँ तपाईँहरूको केसमा पनि तपाईँले पनि भन्नुभएको थियो कि यहाँ पनि डिफ्रेन्ट मिडियाकै भए पनि डिफ्रेन्ट स्किल सेट भएको, एक्सपर्टिज भएको मान्छेहरू मिलेर खोल्नु भयो नि त होइन। त्यो हुँदाखेरि चाहिँ एउटा सिनर्जी इफेक्ट हुन्छ होइन। अब हामीले आज इन्टरभ्यू तपाईँले सेट गर्नुभएको थियो होइन, के भन्छ आज हामी चाहिँ लगभग 12 बजे भेटौँ भनेर होइन, अनि तपाईँहरूले टक्क सेटअप गरेर राख्नुभएछ, मलाई एकदम खुसी लाग्यो क्या होइन। कतिपय केसमा के हुन्छ भन्दाखेरि गएपछि सुरु हुन्छ क्या, लाइट मिलाउने होइन, यो मिलाउने, त्यसको मतलब त्यहाँ डिसिप्लिन छैन क्या, यहाँ डिसिप्लिन देखियो क्या। It's a good indicate कि ओके गर्ने र टाइम छ भने त्यो डिसाइड गरिसकेको छ भने यहाँ त अलरेडी तपाईँहरूको सेट छ नि त एउटा डिसिप्लिन कि यदि कोही गेस्ट आएर हामी सुट गर्दैछौँ भने एउटा प्रोटोकल होला नि त, यहाँ यो गर्नुपर्छ, सेट हुनुपर्छ। सो त्यो देखिनु, सो त्यस्तो कुरा चाहिँ एकदम म्याटर गर्छ क्या, त्यो डिसिप्लिनको कुरा भन्छु होइन, त्यो धेरैमा हुँदैन त्यो है। अनि युजली चाहिँ जसले डिसिप्लिन अथवा रुल सेट गर्छ उसले नै फलो गर्दैन क्या, त्यो प्रब्लम छ क्या हाम्रो यो होइन। I think यो धेरै ठाउँमा देखिन्छ त्यस्तो। अनि अर्को चाहिँ फाइनेन्सियल म्यानेजमेन्टको एस्पेक्ट पनि हो, पैसा चाहिँ कसरी म्यानेज गर्ने होइन, इन्फ्लो र आउटफ्लो I think त्यो पनि धेरैले म्यानेज गर्न नसकेर पनि गाह्रो हुन्छ। अनि अर्को चाहिँ I think अलिकति यो स्ट्राटेजिक थिङ्किङ र प्लानिङ गर्ने बानी अनि रिफ्लेक्ट गर्ने बानी क्या। स्ट्राटेजी भन्दै गर्दाखेरि हामी चाहिँ कसरी हेर्छौँ भन्दाखेरि स्ट्राटेजी भनेको चाहिँ तपाईँले पास्टलाई हेरेर त्यसको सिकाइहरू याद गरेर प्रेजेन्टमा रहेर फ्युचरलाई चाहिँ फ्युचरमा प्लान गर्ने हो क्या, यसो यसो जानुपर्छ भनेर होइन। कहिलेकाहीँ चाहिँ हामी पास्ट नहेरिकन सिधै फ्युचर मात्रै हेरेर प्लान गर्छौँ क्या, जसले गर्दाखेरि चाहिँ त्यो प्लान चाहिँ त्यति सलिड हुँदैन। सो त्यो स्ट्राटेजी बिल्ड गर्न सक्ने क्यापासिटी पनि हुनुपर्छ लिडरमा। र अर्को चाहिँ बेला बेलामा रिफ्लेक्सन गर्न सक्नु। हामी चाहिँ एभ्री क्वार्टरमा नै हामी रिट्रिट गरेर रिफ्लेक्ट गर्छौँ क्या। हामी गर्न खोजेको के हो, हाम्रो चाहिँ ओकेआर भन्ने हुन्छ, अब्जेक्टिभ एन्ड की रिजल्ट, त्यसले चाहिँ पुरै संस्थालाई नै गाइड गर्छ होइन। हाम्रो एभ्री क्वार्टरको ओकेआर हुन्छ, अब्जेक्टिभहरू हुन्छ। ल हामी योपालि के गर्ने, योपालि हाम्रो चाहिँ के हुनु पऱ्यो, प्रडक्ट चाहिँ प्रडक्सनलाई रेडी हुनु पऱ्यो भन्ने अब्जेक्टिभ भयो होइन। त्यो चाहिँ अब की रिजल्ट के हो त, की रिजल्ट पनि डिफाइन हुनु पऱ्यो। की रिजल्ट भनेको अब सबै मटेरियल्सहरूको स्पेसिफिकेसन चाहिँ एउटा सिटमा बस्नु पऱ्यो हो। त्यसपछि त्यो सामानको सबै भेन्डर्सहरूसँग कुरा गरेर त्यसको कस्ट र त्यो कति टाइममा डेलिभर हुन्छ त्यो सबै डेटा आउनु पऱ्यो। सो त्यो की रिजल्टहरू हुन्छ नि त, अनि पो बल्ल प्रडक्सन रेडी हुन्छ नि त होइन। त्यो की रिजल्ट चाहिँ मेजरेबल हुन्छ क्या, भयो कि भएन ठ्याक्कै हेर्न मिल्छ। अब्जेक्टिभ चाहिँ ठ्याक्कै भयो कि भएन हेर्न मिल्दैन। प्रडक्सन रेडी भयो भन्दा अब कसरी भयो भने भेग भयो नि त, तर त्यहाँभित्रको इन्डिकेटर्सहरू हुन्छ नि त, सबै लेसनहरूको मटेरियल्सहरू फिक्स भयो कि भएन, भेन्डर फिक्स भयो कि भएन, कस्ट आयो कि आएन, त्यो सबै भएपछि न प्रडक्सन रेडी हुने भनेपछि त्यसरी चाहिँ हामी संस्थालाई बाइन्ड गर्छौँ क्या। सो त्यस्तो खालको केही न केही खालको चाहिँ फ्रेमवर्क्सहरू चाहिँ भयो भने I think संस्था चाहिँ I think better हुन्छ। अर्को चाहिँ अब मैले एगेन रिसेन्टली यो बुककै कुरा गर्दाखेरि यो स्ट्रेन्थ बेस्ड लिडरसिप भन्ने बुक पढेको थिएँ। त्यसमा चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा थियो कि लिडर्सहरू ग्लोबली रिसर्च गरेर हेर्दाखेरि लिडर्सहरूले चाहिँ कस्तो राम्रो लिडरको क्वालिटिज के हुन्छ भन्दाखेरि तिनवटा हुन्छ अरे क्या। एउटा चाहिँ लिडर्सहरूले आफ्नो वरिपरि आफूलाई च्यालेन्ज गर्न सक्ने होइन, आफूलाई चाहिँ फिडब्याक दिन सक्ने मिरर जस्तो गरी क्या। मिररले त जे हो त्यही भन्छ नि होइन, झुट बोल्दैन नि त। सो मिररले जस्तै गरी भन्न सक्ने अरू मान्छेहरू चाहिँ उसको वरिपरि चाहिँ त्यसको क्रिएट गर्छ क्या उसले जमात, जसले गर्दा उसले चाहिँ क्रिटिकल्ली सोच्न हेल्प गर्न गाइड गर्छ होइन, त्यो खालको एउटा क्वालिटी। सेकेन्ड क्वालिटी चाहिँ उसले के गर्छ भन्दाखेरि उसलाई चाहिँ आफ्नो स्ट्रेन्थ पनि थाहा हुन्छ अनि आफ्नो टिमको पनि स्ट्रेन्थ थाहा हुन्छ क्या। सो उसले चाहिँ प्लेइङ बाई स्ट्रेन्थ गर्छ क्या, न कि विकनेस के है। सो एउटा राम्रो लिडरको काम भनेको चाहिँ स्ट्रेन्थ आइडेन्टिफाई गरेर स्ट्रेन्थको एगेन्स्टमा चाहिँ त्यो स्ट्रेन्थमै काम लगाउने क्या, न कि विकनेसमा। अनि थर्ड भनेको चाहिँ उसले आफ्नो जो टिम मेम्बर उसलाई राम्रोसँग चिनेको हुन्छ क्या, अथवा उसलाई बुझेको हुन्छ, उसको एसपिरेसन, उसको फ्रस्ट्रेसन, उसको फियर हुन्छ नि, इन्सिक्युरिटिजहरू चाहिँ बुझेर चाहिँ बसेको हुन्छ, जसले गर्दाखेरि चाहिँ उसलाई एउटा राम्रो लिडर बनाउँछ भन्थ्यो क्या। सो त्यो क्वालिटिजहरू पनि I think अब कति त डेभलप नै गर्नुपर्छ होला होइन। सायद यस्तै अब धेरै कुराहरू हुन्छ, तर I think हेर्दाखेरि एगेन अब यसलाई एकदम जोड्यो भने अब टिएमपिआई नै जान्छु म। त्यो थिङ्क मेक प्ले इम्प्रुभ गर्न सक्ने क्वालिटिज हुनु पऱ्यो लिडरमा होइन, त्यो टिममा जसले केही कुरा सुरु गरिरहेछ, र आफ्नो आइडिया चाहिँ सकेसम्म चाँडो थोरै पैसा थोरै समयमा टेस्ट गरिहाल्नु पऱ्यो अनि इम्प्रुभ गर्नु पऱ्यो।
एकदम सिम्पल फर्मुला चाहिँ टिएमपिआई।
अब हामी विज्ञान शिक्षाको कुरा गर्दै गर्दै तपाईँहरू विज्ञानमै काम गर्दै आउनुभएको मान्छे, अब अहिले अलिकति हाम्रो अहिलेको विज्ञान प्रविधि मन्त्री हुनुहुन्छ महावीर पुन, एकजना उहाँ वैज्ञानिक पनि हुनुहुन्छ होइन, राष्ट्रिय आविष्कार केन्द्र चलाउनु भएको, अहिले चाहिँ अब नीति निर्माणको तहमै पुग्नु भएको छ, लगभग 2 महिना जति काम भयो।
हजुर हजुर, महावीर पुन हो। हजुर।
उहाँको कामको लागि चाहिँ तपाईँले कसरी अब्जर्भेसन गर्नुभएको छ?
सो अब हाम्रो I think योपालि अब जेनजीको जुन यो रिभोल्युसन नै भनौँ होइन, आफ्टर यो हुन्छ नि करप्सनको एगेन्स्टमा जुन भयो होइन, त्यसले ठुलो उथल पुथल नै लिएर आयो।
हो हो।
So I think political changes एकदमै धेरै भयो र इन अ वे हाम्रो जुन स्टेटस को थियो त्यसलाई नै अब यसले चेन्जै गरिसक्यो होइन। अब हाम्रो गेम नै डिफ्रेन्ट भइसक्यो होइन, जेनजीको केही हिसाबमा भोइसहरू सुन्न थालेको छ र I think त्यसकै क्रममा चाहिँ हाम्रो महावीर पुनजी चाहिँ एज अ एजुकेसन मिनिस्टर आउनुभयो होइन।
हो।
अब उहाँको ब्याकग्राउन्ड मैले बुझेसम्म चाहिँ उहाँ I think पोखराको एउटा गाउँमा चाहिँ उहाँले यो इन्टरनल हुन्छ नेटवर्क बिल्ड गरेर गाउँलाई चाहिँ कनेक्टिभिटी दिनुभएको थियो। टेलिमेडिसिन त्यो हुन्छ नि, जहाँ डक्टर पुग्न सक्नुहुन्न उहाँहरूको लागि चाहिँ त्यो थ्रु इन्टरनेट होइन टेक्नोलोजी चाहिँ त्यो खालको टेलिमेडिसिनहरू चाहिँ पुऱ्याएको भएर उहाँले म्यागसेसे अवार्ड पनि पाउनुभएको थियो। र पछि गएर उहाँले चाहिँ यो आविष्कार केन्द्रको आइडिया होइन फन्डहरू उठाएर आविष्कार केन्द्र खोल्नु पनि भएको छ। म गएको पनि थिएँ। I think त्यो आइडिया चाहिँ एकदम सराहनीय नै छ होइन। त्यसले चाहिँ I think धेरैजनालाई त्यो अपर्च्युनिटी दिएको छ कि आफ्नो आइडियालाई प्रोटोटाइप बनाएर प्रडक्टमा लाने होइन। I think त्यो चाहिँ एकदमै राम्रो इनिसिएसन लिनुभयो। अब त्यो गर्ने क्रममा उहाँ अहिले अब एज अ मन्त्री हुनुहुन्छ होइन। अब I think अब यसरी यहाँ एनालाइज गऱ्यो भने चाहिँ मन्त्री हुनको लागि अथवा देशको शिक्षा मन्त्री भएर त्यसलाई लिड गर्नुलाई जस्तो क्वालिटी जस्तो ब्याकग्राउन्ड चाहिन्छ, अब त्यो उहाँको प्रपर छ कि छैन भन्ने चाहिँ क्वेसन मलाई पनि आउँछ क्या। मलाई पनि ठ्याक्कै थाहा छैन छ कि छैन। हुन त अरू बनेको नेताहरूमा पनि त्यही नै क्वेसन लागु हुन्छ, उहाँहरू हुन्छ कति त एजुकेसन पनि पुगेको छैन होइन, त्यो लेभलको इन्टेलेक्चुअल क्यापेसिटी छ कि छैन भन्ने क्वेसन त सबैमा नै आउँछ।
हो हो।
सो I think अब हामीले उहाँलाई विश्वास गरेर होइन जेनजीहरूले होइन I think हामीले एजुकेसन मिनिस्टर बनायौँ। अनि I think recently धेरै कुराहरू पनि उहाँले गर्न खोजिरहनु भएको छ होइन यो एजुकेसनलाई लिएर। I think मैले रिसेन्टली त यो शिक्षकहरूको तलबको केसमा पनि उहाँहरूको I think धेरै कुराहरू सुनेको थिएँ। तर I think उहाँको जुन अप्रोच छ होइन, उहाँको अप्रोच पनि I think एकदमै वैज्ञानिक सोच जस्तै नै लाग्छ मलाई कि अब केही प्रब्लम आयो भने गरेर हेर्नु पऱ्यो, ट्राई गर्नु केही बनाउनु पऱ्यो अनि थाहा हुन्छ होइन। उहाँले एउटा इन्टरभ्यू भन्नुभएको थियो नि, नयाँ पुस्ताले के भन्न चाहनुहुन्छ भन्दाखेरि अब एउटा सर्टेन के भन्नुभएको थियो कि जे गरे नि हुन्छ जस्तो के भन्नुभएको थियो नि होइन। अब त्यो गरेर हेर्नु पऱ्यो नि त, के भन्ने होइन, भन्ने भन्दा नि यहाँ गर्नु पऱ्यो। I think उहाँ पनि एकदम डुइङमा बिलिभ गर्ने मान्छे हो क्या, लर्निङ बाई डुइङ अथवा कुरा भन्दा पनि काम धेरै गर्नुपर्छ भन्ने होइन। तर अब मन्त्री हुँदै गइसकेपछि I think अब धेरै I think त्यो के भन्छ त्यो एडमिनिस्ट्रेटिभ कामहरूमा I think उहाँ फोकस हुनुभयो जस्तो पनि लाग्छ मलाई। त्यसले गर्दाखेरि पनि I don't know ठ्याक्कै शिक्षामै यही नै गर्ने भनेर ठ्याक्कै एक्सन पनि लिन सकेको जस्तो मलाई लाग्दैन। तर I think something उहाँले गर्न सक्ने र कन्टिन्यू गर्नुपर्ने भनेको चाहिँ हाम्रो पनि I think कारखानाको एउटा इच्छा चाहिँ के थियो भन्दाखेरि स्कुल स्कुलमा कारखाना जस्तै स्पेस हुनु पऱ्यो क्या होइन। जसरी हाम्रो म्युजिकको लागि इन्स्ट्रुमेन्ट म्युजिक क्लास हुन्छ होइन, आर्टको लागि क्लास हुन्छ, जस्तै गरी कारखाना जस्तो स्पेस हुनु पऱ्यो क्या, एउटा प्रयोगशाला भनौँ न, जसमा चाहिँ विज्ञानको मात्रै कुरा नभएर त्यहाँ चाहिँ औजारहरू पनि हुनु पऱ्यो। अलिकति भोकेसनल एजुकेसनमा I think उहाँले अलिक जोड दिनुहुन्छ है, I think त्यो चाहिँ मलाई राम्रो लाग्छ। कक्षा 9-10 पढ्दै गर्दाखेरि I think vocational ट्रेनिङहरू पनि भयो भने भोलि गएर कतिले त हायर स्टडी गर्न पनि सक्नु, अफोर्ड पनि गर्न सक्नु, त्यस्तो खालको स्टुडेन्टहरू अलिकति भोकेसनलमा लागेर उहाँले आफ्नै व्यवसाय पनि गर्न सक्नुहुन्छ क्या। सो त्यो खालको भोकेसनल एजुकेसनको integration in school system I think गर्न सकिन्छ जस्तो लाग्छ मलाई। त्यसको लागि कारखानाले पनि हामीले पनि मेकर स्पेस भनेर धेरै सरकारी स्कुलहरूमा पनि सुरु गरेको हो पहिला पनि होइन।
ए।
अनि I think त्यस्तो खालको कुराहरूले चाहिँ एउटा प्लेटफर्म दिन्छ क्या, किन हामीले गर्ने भनेको प्लेटफर्मै दिने हो क्या, जसले चाहिँ विद्यार्थीहरूलाई एक्सपेरिमेन्ट गर्ने, आफ्नो आइडिया बनाउने हुन्छ नि ठाउँ दियोस्। सो यदि हामीले स्कुल्सहरूमा चाहिँ त्यस खालको स्पेस क्रिएट गर्न सक्यो भने I think त्यो एकदमै I think fruitful हुन्छ। अनि I think अहिले अलरेडी इन्टरनेट र ल्याब त पुगि नै सक्यो अलमोस्ट सबै स्कुलमा नेपालभरिको है।
त्यो हुँदाखेरि चाहिँ एउटा राम्रो हुन्छ नि, एउटा ग्राउन्ड चाहिँ ले भइरहेछ स्टुडेन्टहरूको इनोभेसनको लागि चाहिने माइन्डसेट र स्किल सेट बिल्ड गर्नलाई चाहिँ त्यसमा पनि I think focus गर्न सकिन्छ होइन। अर्को I think उहाँले यो उद्यमीहरूलाई पनि फोकस गर्नुभएको जस्तो लाग्छ अलिकति। यो हुन्छ नि, यो अन्टरप्रिनर्सहरूको लागि लोन दिने कुराहरू पनि I think पहिलादेखि नै आएको हुन्छ, अहिले मात्रै आएको होइन, बालेनले पनि धेरै नै पुस गरिरहेको। I think त्यो पनि एकदम सराहनीय नै लाग्छ मलाई है। किन भन्दाखेरि फन्ड त चाहिहाल्छ इनिसियली, तर आइडियामा कसैले सिड फन्ड हालिदियो भने धेरै पैसा पनि चाहिँदैन क्या सुरुमा। त्यो आइडियालाई टेस्ट गरेर त्यो प्रुफ अफ कन्सेप्ट दिनलाई क्या, त्यतिसँग मात्रै कसैले इन्भेस्ट गरिदियो भने I think त्यो आइडियाले पछि आफै रेभेन्यू जेनेरेट गरेर अगाडि लान सक्छ क्या होइन। सो I think त्यस्तो कुराहरू चाहिँ मलाई एकदमै राम्रो लाग्छ उहाँले जुन गर्न खोजिरहनु भएको छ है।
अहिले चाहिँ यो हाम्रोसँग शिक्षा विज्ञान तथा प्रविधि एउटा एकै ठाउँमा छ होइन।
प्रविधि हो।
यो चाहिँ उहाँले यो मन्त्रालय चाहिँ म फुटाउँछु भन्नुभएको छ होइन।
ए हजुर।
तपाईँले अब उहाँको कुरालाई छाडिदिउँ, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो शिक्षा र विज्ञान प्रविधि सँगसँगै यो जोडेर आउने कुरा हो कि यो अलग अलगै हुने कुरा हो कि कस्तो हो?
शिक्षा विज्ञान प्रविधि अब यस्तो I think हेऱ्यो भने त्यहाँ दुईवटा जस्तो कुरा देखिन्छ होइन, तिनवटा जस्तो कुरा, शिक्षा अनि विज्ञान अनि प्रविधि। सो शिक्षा भनेको अब एजुकेसन भयो, कसरी पढ्ने पढाउने, हाम्रो नेक्स्ट जेनेरेसनलाई कसरी तयारी गर्ने होइन, देशको के भन्छ निड अनुसार होइन, हामीलाई पनि कस्तो खालको जनशक्ति चाहिन्छ भन्ने हिसाबले शिक्षा दिएर उत्पादन गर्ने भन्ने आइडिया हो इन्जिनियर मैले बुझेअनुसार होइन। विज्ञान एज अ सब्जेक्ट मात्रै होइन कि एज अ माइन्डसेट जस्तो पनि हेर्छु मैले चाहिँ। विज्ञानको आफ्नै डिफ्रेन्ट फिल्डहरू छ होइन, त्यहाँभित्र पनि जुलोजी हुन्छ नि हाम्रो, अब बायोलोजी, फिजिक्स, केमिस्ट्री भने जस्तै त्यो धेरै कुराहरू पनि आउँछ गयो भने।
हो,
यता टेक्नोलोजी भनेको फेरि अलिक डिफ्रेन्ट भयो होइन। सो इन अ वे अब साइन्स भन्दाखेरि अब एकदमै लेम्यानले भन्ने बुझ्यो भने चाहिँ साइन्स भनेको चाहिँ स्टडी अफ नेचर हो क्या, यसले प्रकृतिलाई स्टडी गर्छ। टेक्नोलोजी चाहिँ त्यसलाई रेप्लिकेट गर्ने हो क्या, प्रकृतिमा जे देख्यो हामीले त्यसको हाम्रो सुविधाको लागि, मान्छेको सुविधाको लागि रेप्लिकेट गऱ्यो भने त्यो टेक्नोलोजी बन्ने हो होइन। अनि यो दुइटै गर्नलाई शिक्षा चाहिन्छ होइन।
चाहिहाल्यो।
अब यसलाई टुक्राउने कि जोड्ने भन्दा पनि अब I think हामीले यसलाई कसरी हेरिरहेको हो, हाम्रो इन्टेन्ट चाहिँ के हो भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ होला त्यहाँदेखि यसलाई जोड्ने र नजोड्ने भन्नेमा है। किन शिक्षा भनिरहँदाखेरि शिक्षाले त विज्ञानलाई मात्रै हेर्ने होइन त, शिक्षामा त तपाईँको अरू पनि विषयहरू पर्छ होइन, सोसल साइन्स, पोलिटिकल साइन्स, साइकोलोजीदेखि लिएर हाम्रो नेपाली भाषा हुन्छ नि, अङ्ग्रेजी सबै पर्छ।
सोसल साइन्स पनि भयो होइन,
त्यो कक्षा न के भन्छ विद्यालय शिक्षादेखि लिएर यता विश्वविद्यालयसम्म पर्छ होइन।
मेडिकल साइन्स सबै, विद्यालय शिक्षा होइन, विश्वविद्यालयसम्म।
अब त्यो सबै त शिक्षा मन्त्रालयले नै हेर्ने होला होइन। अब त्यहाँ हेरियो भने पनि अब शिक्षामै मात्रै हेऱ्यो भने त्यति राम्रो शिक्षाको गुणस्तर छ जस्तो त मलाई लाग्दैन होइन। म पनि आफै पनि त्रिचन्द्रमा साइकोलोजीको मास्टर्स गरेको होइन, त्यहाँ थाहा छ कसरी पढाइयो पढियो भनेर होइन। आइएससी मैले अस्कलबाट गरेको होइन, पढ्दाखेरि सबै आफैले नै पढायो त्यहाँ होइन। ल्याब चाहिँ राम्रो हुन्थ्यो आइएससीमा है, त्यो चाहिँ एउटा राम्रो प्रश्न। त्यो बाहेक त I think आफैले नै पढेको, साइकोलोजी पनि आफैले पढिएको होइन, आन्दोलन नै गरे हो हामीले त साइकोलोजीमा त्रिचन्द्रमा होइन, राम्रै आन्दोलन गरे हो, तर खासमा हुनु चाहिँ केही पनि भएन होइन। भनेपछि अब I think यो तिनवटा कुरालाई टुक्राएर पनि हेर्न मिल्छ, जोडेर पनि हेर्न मिल्छ है। तर हाम्रो एज अ नेसन हाम्रो इन्टेन्सन चाहिँ के हो त भन्ने कुरा म्याटर गर्छ। र के हामीलाई आजको दिनमा थाहा छ कि हामीलाई कस्तो जनशक्ति चाहिँ चाहिने हो? हामीले हाम्रो शिक्षा हुन्छ नि अलिकति 10-15 वर्ष पछाडि हेरेर त्यो अनुसारले नीति ल्याइरहेछौँ कि हुन्छ नि आजको दिनलाई हेरेर ल्याइरहेछौँ क्या। अनि I think अब नीति फेरि एउटा कुरा भयो, अनि प्र्याक्टिकली के भएर अर्को कुरा भयो क्या होइन। अब जस्तो मैले भने हाम्रो करिकुलम एकदम राम्रो छ हो, करिकुलम राम्रो छ, तर करिकुलम जसरी इम्प्लिमेन्ट भइरहेछ, लागु भएर त्यसमा चाहिँ प्रब्लम छ होइन। अनि भनेपछि त अब यो तोड्ने र जोड्ने भन्दा पनि हाम्रो अप्रोच चाहिँ के हो र इन्टेन्सन के हो भन्ने चाहिँ I think मलाई अलि त्यसमा चाहिँ I think बहस गरेर हुन्छ नि निचोडमा पुग्नुपर्छ होला। अब शिक्षाको उद्देश्य भनेकै मैले बुझेअनुसार चाहिँ देख्छु, शिक्षा भनेको देशलाई कस्तो खालको जनशक्ति चाहियो त्यो अनुसारले शिक्षा दिएर हुन्छ नि 10-15 वर्ष अगाडि हेरेर चाहिँ अहिलेको शिक्षामा त्यो ल्याउने हो नि त। अब त्यो चाहिँ भयो जस्तो अलि लाग्दैन होइन। आजको दिनमा टेक्नोलोजी यति धेरै एडभान्स भइसक्यो कि त्यो कुरा चाहिँ अब कतिको आइरहेछ त हाम्रो स्कुलमा भन्दाखेरि खासै आएको छैन होइन। हामी त धेरै नै पछाडि नै छौँ होइन।
तर त्यही भन्दै गर्दाखेरि पनि अब एज अ मन्त्री हाम्रो महावीर पुनजीले चाहिँ शिक्षालाई चाहिँ कसरी बुझ्नु भएको छ, उहाँले विद्यालय शिक्षामा हुनुपर्ने कुराहरू अब कतिको थाहा छ उहाँलाई होइन, स्कुल कसरी चल्छ, करिकुलम पाठ्यक्रम भने के हो, अनि शिक्षकले कक्षा कोठामा कसरी पढाइरहनु भएको छ, त्यसलाई कसरी प्रभावकारी बनाउने होइन, प्रभावकारी बनाउनलाई के के राज्यले चाहिँ कस्तो संयन्त्र बनाउनुपर्छ होइन। अघि मैले भने टिपिडी जुन छ नि, टिचर प्रोफेसनल डेभलपमेन्ट, त्यसको हाम्रो फ्रेमवर्क छ क्या, छन चाहिँ, तर त्यो एकदमै पुरानो आउटडेटेड छ क्या, त्यो परिमार्जनै भएको छैन। त्यो I think 10 डेजको छ, त्यो पनि एकदमै कर्मकाण्डी रूपमा हुन्छ, त्यो सबैलाई नै थाहा छ। त्यो जुन हाम्रो टिचर प्रोफेसनल डेभलपमेन्टको जुन फ्रेमवर्क छ नेसनल लेभलमा, त्यो त्यति स्ट्रङ छैन, त्यसलाई परिमार्जन गर्नु पऱ्यो होला नि त होइन। So anyway, so I think यो तपाईँले भन्नु क्वेसनमा चाहिँ अब यो छुट्टै छुट्टै हेर्ने कि सँगै हेर्ने भन्दाखेरि
तपाईँले जवाफ दिइसक्नु भएको छ करिब करिब। अब यो चाहिँ तपाईँको भनाइ चाहिँ अब यो जोडे पनि भयो छुट्याए पनि भयो, तर चाहिँ हाम्रो शिक्षा कस्तो बनाउने, विज्ञान प्रविधिलाई कसरी हेर्ने, यो चाहिँ नेसनको एउटा चाहिँ चाहियो भन्ने कुरा गर्नुभयो, ठिकै हो त्यो।
इन्टेन्सन हो। हजुर हजुर हजुर
अब हामी अन्तिममा कारखानाको चाहिँ तपाईँहरूको चाहिँ उद्देश्य, अब आउँदा दिनमा चाहिँ कारखाना कस्तो हुन्छ, यसले अरू के के काम गर्छ?
हजुर हजुर। ओके, सो कारखाना, अब हामीले कारखाना.एसिया हाम्रो वेबसाइट .एसिया छ होइन।
ए
सो हामीले सुरु गर्दाखेरि नै लोकल्ली हामी चाहिँ फर्मड हो, नेपाल बेस्ड हो, तर ग्लोबल इम्प्याक्ट हुनुपर्छ भन्ने सुरुदेखि नै हाम्रो इन्टेन्सन चाहिँ त्यही नै छ। हामीले जे गर्छौँ त्यो चाहिँ नेपालमा मात्रै सीमित हुनु हुँदैन, बाहिर पनि जानुपर्छ, हामीले इम्प्याक्ट चाहिँ बाहिर पनि लानुपर्छ। सो हामी एउटा इक्जाम्पल भएर देखाउन सक्नुपर्छ कि ग्लोबल्ली नेपालमै बसेर पनि केही गर्न सकिन्छ भन्ने होइन, एउटा त्यो। अनि हामीले यसमा I think पहिला पनि काम पनि भएको हो। ठ्याक्कै यो कोभिडभन्दा अगाडि चाहिँ हामी 7वटा डिफ्रेन्ट देशको अमेरिकन कर्नर्सहरू होइन, यो अमेरिकन एम्बेसीले चाहिँ नेपालमा पनि 7वटा ठाउँमा कर्नर्सहरू छ, लाइब्रेरीहरू सेटअप गर्नुभएको हुन्छ। त्यस्तै गरी संसारको डिफ्रेन्ट कन्ट्रिज देशहरूमा चाहिँ उहाँहरूले अमेरिकन सेन्टरहरू सुरु इस्टाब्लिस गर्नुभएको छ क्या। त्यहाँको मेम्बर्सहरूलाई चाहिँ हामीले हाम्रो अप्रोचले ट्रेनिङ गर्ने अनि मेकर स्पेस सेटअप गर्ने काम चाहिँ हामीले गरेको क्या 7वटा देशमा होइन। तर कोभिड पछि चाहिँ त्यो बन्दै भयो, हामीले सबै भर्चुअली गरेर सक्यौँ। सो अब विज्ञान भन्ने विषय चाहिँ अमेरिकामा पनि पढाउने कुरा त्यही नै हो है, युरोपमा पढाउने पनि लगभग त्यही नै हो, कन्टेन्ट वाइज अप्रोच अलिक फरक छ। तर जसरी हामीले यसलाई अप्रोच गरेको छौँ नि, त्यसरी अप्रोच गर्ने र त्यस्तो संस्था चाहिँ I think बिरलै छ क्या संसारमा, कि करिकुलम नै समाएर यसरी प्रडक्ट डिजाइन गरेर अनि स्कुलभित्र छिरेर इन्टिग्रेट भएर काम गरेको क्या। अनि I think हामीले चाहिँ हाम्रो स्कोप यो साउथ एसियामा एकदमै देख्छौँ क्या, तपाईँको हुन्छ नि यतापट्टि बङ्गलादेश, इभन इन्डिया होइन, हाम्रो जस्तो हाम्रो नेपाली मूल हुने पूर्वीतिर हुन्छ नि, दार्जिलिङ साइडतिर, सिक्किम साइडतिर त एकदम वेलकमिङ छ नि हाम्रो लागि होइन।
ए
सो हामीले त्यहाँ एक्सपान्ड गर्न सक्छौँ होइन, बङ्गलादेश हुन्छ नि, इन्डोनेसिया, यतापट्टि पाकिस्तानतिर होइन। सो त यो स्केल गरेर उतातिर पनि लाने प्लान चाहिँ छ होइन, एउटा त्यो छ। अर्को चाहिँ त्यो चाहिँ अब बाहिरतिर जाने कुरा, अब नेपालभित्रै हेऱ्यो भने चाहिँ अहिले एकदमै ठुलो खडेरी चाहिँ शिक्षकको भइसक्यो क्या। यहाँनिर म टिचर बन्छु भन्ने मान्छे त अब पाउन मुस्किल, साह्रै मुस्किल भइसक्यो होइन।
पाउन मुस्किल भयो।
अनि अब हामी यस्तो कन्डिसनमा आइसक्यो अहिले होइन स्कुलहरू कि अब क्लासरुममा दुईवटा खुट्टा भएको उभिने मान्छे भए पुग्छ भनेसम्म पुगिसक्यो, मान्छे नपाएर क्या। भनेपछि यो त ठुलो प्रब्लम भयो, यसले त पछि त हामीलाई पनि इम्प्याक्ट पार्छ होइन, त्यो हामीले देखिसक्यौँ। सो त्यो हुँदाखेरि एउटा हुन्छ नि यो टिचर कलेज अथवा टिचर ब्याङ्क इस्टाब्लिस गर्ने पनि हामीलाई चाहिँ ठुलो रहर छ यो है। बाहिरतिर हुन्छ क्या, तपाईँको कस्तो हुन्छ भन्दाखेरि कुनै टिचर आइदिएन भने एजेन्सी हुन्छ, अनि उनीहरूले चाहिँ ठ्याक्कै जो टिचर लिभमा गयो उसको सट्टा चाहिँ प्लग इन गरिदिन्छ क्या त्यो समय, अनि फेरि त्यसरी पनि गर्ने पनि छ। अब त्यस्तो त सोचेको होइन होइन, त्यस्तो पनि गर्छ, तर त्योभन्दा पनि मार्केटमा भएको जुन यङ ट्यालेन्टहरू छ उनीहरू चाहिँ एजुकेसनमा छिर्ने त्यो प्लेटफर्मै छैन कि, कसरी छिर्ने अन्त इन्ट्रेस्ट पनि छैन, छिर्यो भने इन्ट्रेस्ट हुन्छ कि भन्ने हो नि त। सो त्यो भएर चाहिँ हामीले यस्तो एउटा प्रोग्राम डिजाइन गर्यौँ जसमा चाहिँ कलेज ब्याचलर पढिरहेको स्टुडेन्टहरू चाहिँ स्कुलमा इन्भाइरोमेन्टमा भिज्न पाउन्, छिर्न पाउन् होइन, क्लासहरू लिन पाउन्, र त्यो गर्दै गर्दा उनीहरूले पनि एजुकेसनको बारेमा, पेडागोजीको बारेमा, करिकुलमको बारेमा बुझिरहन् होइन। सो त्यो हिसाबले र भोलि गएर चाहिँ उनीहरूले टिचर नै करियर पनि चुज गर्न सक्छ नि त।
किन भन्दा आजको दिनमा नेपालमा होइन टिचर भएर पनि हुन्छ नि 50,000देखि 1 लाखसम्म कमाउनु पनि सकिन्छ क्या, नसकिने पनि होइन है। तर त्यो लेभलमा पुग्नलाई त्यही अनुसारको ग्रोथ पनि हुनुपर्छ होइन। अनि त्यो अपर्च्युनिटी लिनको लागि त्यो खालको स्किल सेट पनि छैन क्या यहाँ। धेरै स्कुलले पे गर्न खोज्नुहुन्छ तर त्यो स्किल सेट भएको मान्छे नपाएर चाहिँ पे स्केल लो गरेको पनि इक्जाम्पल छ क्या, बुझ्नुहुन्छ नि। किन भन्दा त्यो स्किल सेट, किन अब त्यो एजुकेसनमा काम नगरेपछि अथवा त्यो एजुकेसनलाई प्रपरली नबुझेपछि त त्यो लेभलको स्किल सेट आउँदैन नि त।
हो, एक त अब स्कुलहरू आफैले त्यो खालको गर्नुहुन्न।
इन्भेस्ट पनि धेरै गर्नुहुन्न उहाँहरूले होइन। सो त्यो भएर चाहिँ हामी जस्तै प्याप्सन जस्तो संस्था होइन, हाम्रो के भन्छ जब मेरो जब जस्तो संस्था, कारखाना होइन, अनि इभन केयु स्कुल अफ एजुकेसन, हामी जस्तो संस्थाहरू मिलेर चाहिँ एउटा हुन्छ नि डिग्री पनि पाउने र जब पनि पाउने भन्ने खालको एउटा टिचर कलेजको आइडिया चाहिँ हामीलाई काम गर्नु मन छ। कुरा पनि भइरहेछ, ठ्याक्कै काम सुरु चाहिँ भइसक्यो, आइडियामा चाहिँ कुरा भइरहेछ, त्यो गर्नु मन छ एउटा होइन। अर्को चाहिँ हामीलाई I think यो स्टुडेन्टहरूकै ग्यादरिङ ठुलो इभेन्ट क्या पहिला हामीले गर्थ्यौँ मन्त्रालयसँगै मिलेर, विज्ञान शिक्षा र प्रविधि मन्त्रालयसँग मिलेर हामीले चाहिँ भविष्य भनेर नेसनल लेभलको स्टिम च्यालेन्ज गर्थ्यौँ क्या। पहिला अर्को 6वटा डिफ्रेन्ट प्रदेशमा गएर अनि सातौँ चाहिँ अनि काठमाडौँमा गर्थ्यौँ क्या होइन। त्यसरी पनि गरेका छौँ हामीले। त्यो इभेन्ट फेरि गर्नु मन छ, स्टुडेन्टहरूले आफ्नो ट्यालेन्ट, आफ्नो हुन्छ नि प्रोजेक्ट्सहरू, आफ्नो आइडियाजहरू देखाउन पाउनु होइन, त्यो गर्नु मन छ। अर्को हामीले गरिरहेको र अझै ठुलो स्केलमा गर्नु मन लागेको चाहिँ हाम्रो टिचरहरूको लागि रेसिडेन्टल इभेन्ट क्या है।
ए
हामीले लास्ट टाइम चाहिँ चितवनमा गरेका थियौँ। हामीले चाहिँ आइटिएस भन्छौँ, इनोभेटिभ टिचर समिट भनेर। दुईवटा संस्करण भयो यसको, अब थर्ड पनि हामीले गर्ने प्लान छ, तर अगेन यो इलेक्सनले गरेर हामी आफै डाउटमा छौँ गर्ने कि नगर्ने भनेर। तर I think नेपालमा त्यस्तो इभेन्ट चाहिँ हुँदैन जसले शिक्षकहरूलाई बेटर शिक्षक कसरी बन्ने, लेसनहरू कसरी बनाउने, मटेरियल प्रयोग गरेर मैले कसरी कक्षामा पढाउने, मैले क्लासरुमलाई कसरी म्यानेज गर्ने, मैले विद्यार्थीहरूलाई एसेसमेन्ट कसरी बेटर गर्ने भन्ने कुराहरू चाहिँ सिक्न अनि त्यसलाई अप्लाई गरेर फिडब्याक दिने चाहिँ माहौल आउँदैन क्या, बन्दैन। सो त्यस्तो खालको माहौल, त्यस्तो खालको इभेन्ट चाहिँ हामीलाई गर्नु मन छ क्या। त्यो चाहिँ एक दिनको होइन क्या, एक हप्ता लामो होइन, बिहान तपाईँको 6 बजीदेखि बेलुका 1 बजीसम्म राखेर वर्कसपहरू, सेमिनार्सहरू होइन टिचर्सहरूलाई गराएर त्यस्तो खालको प्रोजेक्ट्सहरू चाहिँ गर्नु मन छ एकदमै। अर्को भनेको अब जुन हामीले प्रडक्ट जुन बनाएको छौँ यसको कस्ट अझै घटाउनु मन छ हामीलाई। यसलाई अझै घटाएर अझै अफोर्डेबल बनाएर होइन, नेपालको प्रत्येक विद्यार्थीले प्रत्येक स्कुलमा सरकारी प्राइभेट होस् होइन, इभन गुम्बाहरू मद्रासाहरू हुन्छ नि, अरू इन्फर्मल स्कुल्सहरूमा पनि लानु चाहिँ हामीलाई ठुलो मन छ।
हो, हुन्छ सुनोदजी, धेरै धेरै धन्यवाद।
हस्, I think यहाँ बोलाइदिनु भयो होइन, अनि यो कारखानाको एक्सपिरियन्स सेयर गर्न दिनुभएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।